यहाँ गम्भीर प्रश्न चाहिँ नेपालको राजनीतिक वृत्तमा चाहिँ उभिएको सवाल हो यो, हैन? हामी जतिसुकै आरोप र आक्षेप लगाए पनि हामीले के बुझ्नुपर्छ भनेदेखि हामी स्वयं गल्ती गरेका छौँ। जबसम्म नेपालमा गल्ती स्वीकारिँदैन राजनीतिक वृत्तमा, तबसम्म यस्ता इतिहासहरू दोहोरिरहने खतरा देखिन्छ। र सबैभन्दा ठुलो कुरा के हो भनेदेखि अहिलेको जुन बालेन नेतृत्वको सरकार छ, यो सरकारको अगाडि पनि धेरै ठुलो चुनौतीहरू छ। जुन आशा र अपेक्षाको साथ 3 करोड पब्लिकले तपाईँको पुरै निट एन्ड क्लिन भनौँ न, त्यो हिसाबले जुन एउटा जनमत एउटा भोट दियो, त्यो हिसाबले आशा पनि गरेको छ। र विगतको सरकारहरूले पनि तपाईँ हेर्नुभयो भनेदेखि जति पनि सरकारहरू निर्माण भयो, मुखैमा चाहिँ के के भयो भनेदेखि अब धेरै चाहिँ अब बाढी पहिरोको समस्या भयो, भूकम्पहरूको समस्याहरू भयो। त्यस्तै यो सरकारको पनि मुखमा कस्तो आइदिएको छ भनेदेखि पुरै तपाईँको यो अहिले पूर्वी मुलुकहरूमा चाहिँ पुरै द्वन्द्वहरू होइन, पुरै चाहिँ अब विश्व एउटा चाहिँ अलग ढङ्गले चाहिँ द्वन्द्वमा फसिसकेको स्थिति छ। विविध कारणले भूराजनीतिक जटिलता अगाडि आइपुगेको छ। र हामी विगतदेखि बुझ्दै आएको, सुन्दै आएको के हो भनेदेखि अब नेपालमा के भन्छ, विश्वमा यदि तेस्रो विश्वयुद्ध भयो भनेदेखि नेपालबाट सुरु हुन्छ भन्ने कुरा कतै न कतै चाहिँ त्यता त्यतातिर अब हामी आफ्नै नजरले आफ्नै जीवनकालमा हेर्ने हो कि भन्नेतिर पनि एउटा चाहिँ एनालाइसिस, एउटा चाहिँ डर तरास भई चाहिँ भित्री रूपमा फैलिँदै गएको स्थिति पनि छ। यो सरकारको मुखमा त्यो अवस्था, यो क्राइसिस जुन आयो, यसले कसरी फेस गर्छ? अब तपाईँको ऋणको कुरा आयो, ऋण त परम्परादेखि चल्दै आएको छ, संसदीय व्यवस्थामा यो अभ्यास हुँदो रहेछ र कतै न कतै आफू डिपेन्डेन्ट नभइसकेपछि त्यो स्वाभाविक ऋणमा विगतदेखि डुब्दै आएको। यो राजनीतिक व्यवस्था बेलादेखि मात्र होइन, विगतमा पनि रहेछ। राजा रजौटाको कालमा पनि देशमा ऋण लिने फेरि तिर्ने, अनि त्यस्तो आइपऱ्यो भने आफू पनि दिने थियो। पहिला चाहिँ अलिक सहज थियो, अहिले आएर अलिक बढी भइदियो ऋणी, त्यति फरक हो।
यो सहकारी ठगीको विषयका मुख्य जन्मदाता भनिएका उहाँको बयान नलिँदासम्म उहाँ चाहिँ पक्राउ पर्नु पनि भएको छैन र अहिले पक्राउ नपर्दाखेरि उहाँको चाहिँ बयान हुने कुरा पनि भएन। यो मितिसम्म म के भन्छु भने सहकारी ठगी मुद्दामा जोडिनु भएको जीबी राईको बारेमा हिजो चाहिँ नि एउटा कुरा निकै तपाईँको एकदम तरङ्गित भएर मिडियामा आयो। जीबी राईजी जीवित हुनुहुन्छ कि हुनुहुन्न? राजेन्द्र बानियाजीको अन्तर्वार्तामा एकजना प्रतिनिधि सभाका सदस्य फुकारजीले बोल्नुभयो, त्यो मैले पनि सुने। अनि त्यो कुरा चाहिँ नि बाहिर आउने बित्तिकै मिडियाकर्मी साथीहरू हिजो र आज बिहानसम्म धेरै मका आउनु भएको थियो। मैले आफ्नो भनाइ राखेँ। एउटा कुरो के हुन्छ भन्दाखेरि नवराजजीले पनि भन्नुभयो, यदि के अरे जीबी राईजी को चाहिँ नि के अरे सञ्चार मिडियामा आए जस्तो भनाइ यदि साँचो भएको भए, यदि साँचो हो भने उहाँको परिवारका सदस्यहरूबाट निश्चय पनि जाहेरी आउँथ्यो। अहिले उहाँ नेपालको सरहदभन्दा बाहिर हुनुहुन्छ भन्ने चाहिँ नि बुझिन्छ हामीले। अहिले हिजोका दिनको के अरे समाचारमाथि विश्वास गर्ने हो भने मलेसियाको कुनै ठाउँमा चाहिँ नि उहाँ हुनुहुन्छ र उहाँले त्यहाँको नागरिकता लिएर बस्नु भएको छ र त्यहाँ चाहिँ नि व्यापार व्यवसायहरू चाहिँ नि उहाँले सञ्चालन गर्नु भएको छ। त्यहाँको नागरिकको हैसियतमा नागरिकको दर्जा कुनै व्यक्तिलाई विदेशीलाई दिइसकेपछि त्यो देशले त्यो नागरिकलाई आफ्नो नागरिक सरह चाहिँ नि सुरक्षा दिन्छ र दिने चाहिँ नि प्रचलन चाहिँ नि रहेछ। त्यहाँको कानुनले पनि त्यही कुरा चाहिँ नि बोल्छ। अब त्यो कुरा चाहिँ नि कसरी आयो? उहाँले त्यो कुरा चाहिँ नि अभिव्यक्त गर्नुभन्दा पहिला कुनै आधार, कुनै जानकारी उहाँलाई प्राप्त थियो कि थिएन, त्यो कुरा चाहिँ नि क्लियर चाहिँ नि भएको छैन। पत्रकारसँग चाहिँ नि संवाद गर्ने क्रममा बिचमै त्यो चाहिँ नि अपुष्ट चाहिँ नि समाचार उहाँले बाहिर त ल्याइदिनु भयो, तर त्यसले चाहिँ नि समाजमा पार्ने चाहिँ नि असर कति हुन्छ, कति गम्भीर हुन्छ हेर्नुहोस्। त्यो कुरा पनि यो बेला चाहिँ नि मैले बोलिरहँदाखेरि त्यो पार्टीलाई उहाँ चाहिँ नि जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी को चाहिँ नि इमेजको चाहिँ नि सवाल पनि चाहिँ नि आउँछ। हेर्नुहोस्, एउटा जिम्मेदार पार्टी जसलाई जनताले अहिले पत्याएका छन्, त्यो पार्टीमा मतको सुनामी आएको छ, जनताले चाहिँ नि विश्वास गरेका छन्, हाम्रो मतको किमत यो पार्टीले चाहिँ नि के अरे बुझेको छ है भनेर जसरी चाहिँ नि विश्वास गरेका छन्, त्यो विश्वासमाथि कता कता सन्देह पैदा गरेको त होइन हिजोको चाहिँ नि अभिव्यक्तिले। एउटा जिम्मेदार पदमा हिजोको दिनमा एउटा साधारण व्यक्तिको रूपमा अभिव्यक्ति आफूले दिनु र एउटा जिम्मेदार प्रतिनिधि सभाको चाहिँ सदस्य भइसकेपछि चाहिँ नि आउने चाहिँ नि अभिव्यक्तिले धेरै अर्थ राख्छ। त्यसले गर्दा यो कुरामा अझ चाहिँ नि स्पष्ट चाहिँ नि भयो भने होइन, एउटा पीडित लाखौँको सङ्ख्यामा चाहिँ नि सहकारी पीडितहरू चाहिँ नि हुनुहुन्छ। अहिले उहाँको चाहिँ नि दैनिकीसँग के अरे जोडिएको विषय हो यो। आज साँझ चाहिँ नि घरबाट निस्किनु भएन, आज बिहान घरबाट व्यापारको लागि निस्किनु भएन भने साँझको चुलो चाहिँ नि बल्दैन। त्यस्ता चाहिँ नि के अरे नागरिकको पेटसँग गाँसिएको विषयसँग जोडिएका चाहिँ नि के अरे मुख्य पात्रको बारेमा जसरी अभिव्यक्ति आयो त्यो अभिव्यक्ति अझ स्पष्ट रूपले चाहिँ नि उहाँहरूबाट चाहिँ नि बाहिर आउने अपेक्षा सबैले चाहिँ नि गरेका छन्। किनभने यो गम्भीर विषय हो। उहाँको बारेमा कतै मिसिङ भएको चाहिँ नि समाचार पनि आएको छैन। यो उहाँ त एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ नि के अरे चर्चामा आएको चाहिँ नि व्यक्ति हो होइन। त्यसले गर्दा यो कुरामा चाहिँ नि नेपालीहरूलाई अझ स्पष्ट चाहिँ नि पारिदिनु भयो भने सबैजना सबै नागरिकहरू अझ त्यो सहकारी पीडितहरू चाहिँ नि उहाँहरूप्रति चाहिँ नि कृतज्ञ चाहिँ नि हुने थिए।
तेस्रो चुनौतीको रूपमा के छ भने प्रशासन, सुरक्षाकर्मी, संवैधानिक अङ्ग, राज्यका अङ्गहरू, अदालत, यसको एउटा किसिमको संयन्त्र छ। त्यो तुरुन्तै आजको भोलि चेन्ज हुन सक्दैन, त्यसको एउटा विधि र प्रक्रिया हुन्छ। तर युवाहरूको मन आजको भोलि ठान्छ। उदाहरणको लागि प्रतिवेदन आयो, पुरानो सरकारले बुझायो, बुझाउनु बित्तिकै गइहाल्यो, नयाँ आयो, त्यसले 24 घन्टा पनि पार गरेको थिएन। प्रतिवेदनमा कसको नाम छ भन्ने कुरा गम्भीर रूपले नहेरिकन एकैचोटि फलाना फलाना सबभन्दा ठुला हुन्, तिनलाई समाते मान्छेले वा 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 गर्छन्, समातिहालौँ, झ्यापझुप पारिहालौँ भन्ने जुन मानसिकता भयो नि त्यो गलत हो, त्यो गलत हो। त्यसले के हुने भयो? त्यसले सही किसिमले दण्डै पाउन सक्दैन, किनभने त्यहाँ कानुनका ल्याकुना, त्यहाँ अभावहरू हुन्छ, कानुनलाई पुरा गर्नुपर्ने प्रक्रियाहरू पुरा गरिएका हुँदैन। पुरा कानुनलाई पुरा गर्नुपर्ने प्रक्रिया पुरा गरिएन भने अदालतले के हेर्छ भने कानुनलाई पुरा नगरिकन कसैलाई समात्यो गर्यो भने अरू कुरै हेर्दैन, ए सुरुमै तिमीले कानुनको बरखिलाफ गर्यौ, बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्छु, यो मान्छेलाई छोडिदिनु भन्ने हुन्छ नै। त्यस्तो मलाई धेरै यसको अनुभव थाहा छ। हेर्नुहोस् है, जस्तो अहिलेका पनि यो मान्छे अपराधी हो भन्ने बित्तिकै पक्राउ गर्नुहोस्, पक्राउ गर्न बित्तिकै कानुनी प्रक्रिया अपनाउनु भएन, अपराधी भए पनि त्यो छुट्छ। बलात्कारी मान्छे सही बलात्कारी थियो, तर बलात्कार हो भनेर एउटा सुरुमा प्रहरीले पक्राउ गर्ने, म्याद थप गर्ने, अदालतको आदेश लिने, त्यसपछि आएर अनुसन्धान गर्ने, निश्चित दिनभित्र मुद्दा दायर गर्ने सरकारी वकिल मार्फत, यो प्रक्रियामा अलिकति त्रुटि गर्यो र त्यो नगरिकन प्रहरीले अनुसन्धान गर्नुपर्ने, एउटा सशस्त्र प्रहरी गएर अनुसन्धान गरे, प्रहरी त प्रहरी उही त हो नि होइन, एउटा सेनाको मान्छेले हामी पनि राष्ट्रका सेवक हो भन्यो, त्यहाँनिर फैसला गरिदियो। त्यो भयो भने के हुन्छ? त्यो बलात्कारीलाई पनि कारवाही गरेको 18 वर्ष जेल पनि हुँदैन, तुरुन्तै छोडिदिन्छ त। पटक पटक एउटै मुद्दामा अनुसन्धान हुँदैन क्यारे, मुद्दा लाग्दैन क्यारे होइन। भनेपछि त अपराधी छुट्ने सम्भावना छ कानुनको परिपालना गरिएन भने। जस्तो उदाहरणको लागि कुनै बेला विप्लवको पार्टीलाई सरकारले प्रतिबन्ध लगायो, खड्गबहादुर विश्वकर्मा भन्ने मान्छेलाई प्रतिबन्ध लाउनु बित्तिकै यो त अपराधी हो भनेर सरकारले झ्याप समातिहाल्यो। समातेर के गर्यो भने उसको झोला हेरेछ, पार्टीमा खर्च भएको यति लाख रुपियाँ, उति लाख रुपियाँ, यति उठेको, यति खर्च गरेको, यो मिटिङमा भएको भनेर हिसाब राखेका रहेछन्। झ्याप्प त्यही हिसाब समातेछ, यत्रो पैसा कहाँबाट ल्याइस्, चन्दा हो, चन्दा ऐन अनुसार मुद्दा लाग्छ भनेर समातिदियो। अदालतले पनि त्यही हो, उसलाई अनुमति दियो। मुद्दा पऱ्यो सर्वोच्च अदालतमा र अदालतले के भन्यो भने चन्दा हुनलाई पनि कसैको उजुरी त पर्नु पऱ्यो नि, जाहेरी त पर्नु पऱ्यो नि, पुलिसले भए पनि कहीँ त कहीँ न प्रतिवेदन तयार गर्नु पऱ्यो नि, केही छैन, खालि झोला भएका कागजका भरमा त्यसलाई प्रतिवेदन बनाएर मुद्दा लाउन हुन्छ? तुरुन्त छोडिदिने, अदालतले छोडिदियो होइन। अरू पनि त्यस्ता धेरै दृष्टान्त छन्। मैले लामो अनुभव राजनीतिक मुद्दाहरू विगतमा लामो अनुभव मैले गरेको छु।
त्यसकारण अहिले पनि यदि गलत किसिमका मान्छे छन् भने हतारिएर कारबाही अगाडि बढाउने त्यो मान्छे गिल्टी भए पनि छुट्न सक्छ। अत्यन्त सुझबुझका साथ त्यो चाहिँ काम गर्नुपर्छ। अहिलेकोमा त्यो चुनौती हो, त्यस्तो गर्न हुँदैन। हेर्नुहोस्, प्रतिवेदन छ, प्रतिवेदन पनि त आज त पुरानो सरकारले दियो, 24 घन्टा नबित्दै कारबाही थालन गर्ने त्यो ठिक होइन नि तरिका। भोलि आउँदैन, पर्सि आउँदैन, यो सरकार त 5 वर्ष मात्रै होइन नि, राम्रो काम गर्यो भने अर्को पटक पनि जाने, जनताको सुशासन दिने हो नि त। त्यसकारण के भनेपछि कमसेकम यो सरकार लिएर ओन गरेर हेरेर अध्ययन गरेर फर्स्टमा कोलाई प्रक्रिया अगाडि बढाउने, अरू पनि छन् प्रक्रिया अगाडि बढाउने, के गर्ने कसो गर्ने, यी सबै एउटा एउटा टिम बनाएर नातिकन गर्नु पर्थ्यो। जरुरी पक्राउ पुर्जी होइन नि, पक्राउ पुर्जी दिनुपर्छ। अहिले त दुई किसिमका भनेको छ अहिलेको कानुनले, होइन? त्यसकारण के भने यो जुन किसिमको कुरा छ यो किसिमलाई हतार हतारमा गर्दाखेरि यो चुनौती हो। अहिलेको सरकारलाई ठुलो समस्या यहाँबाट पनि पैदा हुनेछ। सुझबुझ नराख्ने, प्यासेस नराख्ने, छिटो छिटो गरिहाल्ने यस्तो प्रवृत्तिले ठिक ठाउँ पुर्याउँदैन, होइन? दोस्रो कुरा। अर्को कुरा चुनौती के हो भनेपछि अन्तर्राष्ट्रिय सम्बन्धको पनि त्यत्तिकै चुनौती छ। यदि अल्लारे किसिमले कुटनीति भनेको त फरक विषय हो, त्यो कुटनीतिलाई ठिक ढङ्गले चलाउन सकिएन भने दुईटा ठुला देशका बिचको हामी चाहिँ समस्या समाधान गर्न सक्दैन, हामी डुब्न सक्छौँ। अन्तर्राष्ट्रिय माहौल यस्तो छ हेर्नु, अहिले हामीलाई चाहिने चुलामा प्रभाव परिसक्यो, ठुल्ठुला महाशक्ति राष्ट्रहरू खास गरी त्यो चाहिँ के भन्छ लडाइँले गर्दाखेरि हामीले पनि यो ठिक ढङ्गले हामीले कुटनीतिलाई अगाडि बढाउन सकेनौँ भने, दुईटा देशको सम्बन्धलाई ब्यालेन्समा राख्न सकेनौँ भने हेर्नुहोस् है, यो पनि खाडलमा जान सक्छ। यो सुझबुझ अहिलेका युवाहरूलाई नहुन सक्छ नि त, हुन्छ भन्ने छैन, तर नियत ठिक हुने हो भने टिम बनाएर गर्न सकिन्छ, नसकिने होइन। त्यही कारण यो पनि चुनौती, यी चुनौती हुन्, यी सम्भावना हुन्। त्यसकारण के भनेपछि अब उसो भए गर्नुपर्ने के छ त? सबभन्दा पहिला यो सरकारले एक वर्ष सुशासनको कुरा गर्छु, अर्को वर्ष विकास कुरा गर्छु भन्ने कुरा सार्वजनिक रूपमा आएको छ। के हो मलाई थाहा छैन, मैले पनि त्यही मिडियाबाट सुनेँ। सुशासनको कुरा गर्दाखेरि सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ संविधान। हामीले 10 वर्ष अभ्यास गऱ्यौँ, त्यो संविधानको 10 वर्ष अभ्यास गर्दाखेरि कहाँ कहाँ समस्या भए? योभन्दा अगाडि एउटा समस्या के कुरा ल्याएको थियो भने बहसमा यो सांसदहरूलाई जनताले चुन्ने मन्त्री बनाउँदाखेरि भ्रष्टाचार बढी भयो, सांसदहरूले नीति मात्रै बनाउन्, सरकारको प्रमुखलाई जनताले प्रत्यक्ष चुनुन्, त्यसले नै आफ्नो कार्यकारी बनाउँछ, त्यसकारण सरकार छुट्टै हुन्छ, अमेरिकन सिस्टम जस्तो भनौँ न, होइन? आखिर त्यो पनि संसदीय व्यवस्था नै हो। त्यसकारण के हो भनेपछि नीतिगत बनाउने सांसदहरू छुट्टै हुन्, त्यसले भ्रष्टाचारलाई अलिक कन्ट्रोल गर्छ कि, यो पनि बहस आइरहेछ। संविधान बनाउँदाखेरि पनि यो बहस आएको थियो, कार्यकारी होइन प्रमुख जनताले चुन्ने कि न हो, यो कुरालाई पनि छलफल गरेर अगाडि बढाउनु नबढाउने गर्न सकिन्छ। अधिकांशको यो कुरा पनि आएको थियो। र अर्को कुरा निर्वाचन प्रणाली, निर्वाचन प्रणाली बढी खर्चिलो भयो, भोट किन्ने यस्तो हुने, दलालहरू मात्रै ठुल्ठुलो पैसावाला मात्रै आउने भए, यो कुरा पनि नउठेको होइन। अर्को कुरा संवैधानिक परिषदमा प्रधान न्यायाधीश किन हुनु पर्यो? प्रधान न्यायाधीश सर एउटा निष्पक्ष ठाउँमा बस्ने मान्छे हो। विगतमा हामीले प्रधान न्यायाधीशले पनि आफ्नो कोटा चाहिनेले अङ्गका प्रमुखलाई नियुक्ति गरेको हुनु कुराहरू सुन्यौँ, यो ठिक हुँदैन कि एउटा। अर्को त्यसमा उपसभामुख पनि किन बस्नु पर्यो? उपसभामुख अर्को दल हुने भयो, प्रतिपक्ष दल एउटा छँदैछ होइन, भनेपछि यसले पनि कहीँ के गर्छ कि यो कुरा पनि उठेकै छ। त्यसले गर्दाखेरि आफ्नो भर्ती केन्द्र बनाउन भएन। जस्तो विगतमा के हो भनेपछि 6 जनाले गर्नुपर्ने ठाउँमा एकजना प्रधानमन्त्रीलाई हुटुटी जागेछ मेरा मान्छे गर्छु भनेर अध्यादेशबाट कानुन संशोधन 3 जना हुने मिटिङमा कोरम पुग्नलाई 3 जनामा 2 जनाले गरे हुने, 2 जना एकजना आफ्नो एकजना आफ्नो झोले भनेपछि त यस्तो किसिमको विडम्बना गरे।
साथीहरू सबैलाई नमस्कार। राष्ट्रिय प्रेस क्लबको यो विशेष अन्तर्क्रिया राष्ट्रिय नेसनल डिबेटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु सबै साथीहरूलाई। आजको यो विशेष अन्तर्क्रिया यो नेसनल डिबेटमा हामी तीनजना अतिथिलाई निम्तो गरेका छौँ। उहाँहरू तिनैजनासँग उहाँहरूका विचारलाई तपाईँहरूको माझमा राख्ने प्रयास गर्नेछौँ। म अतिथिको आसन ग्रहण गरिदिनका निम्ति आजको यो विशेष अन्तर्क्रिया यो डिबेटका निम्ति मधेस मामलाको जानकार, उहाँका धेरै लेखहरू तपाईँले हेर्नुभयो होला, नयाँ पत्रिका अन्नपूर्ण कान्तिपुरमा उहाँले लेखहरू लेखिरहनुहुन्छ, उहाँका आफ्ना विचारहरू समसामयिक राजनीति विषयमा उहाँले कलम चलाइरहनुहुन्छ, लेखक पनि हुनुहुन्छ उहाँ, राम्रो टिप्पणीकार राजेश विद्रोहीलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँ सबैले चिन्दै आउनुभएको चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, सुरक्षाविद, नेपाल प्रहरीको पूर्व डिआइजी केशव अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो माझमा वरिष्ठ अधिवक्ता आउँदै हुनुहुन्छ, उहाँ जनयुद्धकालीन समयको विज्ञ व्यक्तित्व हो, उहाँ माओवादी पृष्ठभूमिको व्यक्ति, संविधान सभा सदस्य पनि हो। उहाँ एकराज भण्डारी हाम्रो माझमा आउँदै हुनुहुन्छ, उहाँलाई जोड्दै गरौँला। खास गरी अहिले दुई तिनवटा विषयहरूलाई चाहिँ म केन्द्रमा राखेर आफ्नो विचार राखिदिन म राजेश विद्रोहीजीलाई आग्रह गर्न चाहन्छु। त्यसपछि म केशव अधिकारीज्यूलाई अहिले सबैभन्दा बढी हट इस्यु जीवी राई जीवित छन् कि छैनन् यो विषय पनि बोल्नु पर्ला। र त्यसै गरी मधेसको पहिलो व्यक्तित्व अहिले यो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह। उहाँ अहिले साँच्चीकै भन्ने हो भने पहिलो गाँसमै उहाँका निम्ति बडो चुनौतीपूर्ण छ। फलामको चिउरा जस्तै अहिले ढुङ्गा लागेको अवस्था छ, किनभने विश्व अर्थतन्त्र त्रायमानको अवस्था छ। यो मध्यपूर्वीको चाहिँ जुन अहिले हामीलाई चाहिँ क्राइसिसको अवस्था छ, सरकारले एकपछि अर्को गरी निर्णय गर्दैछ। आज मात्रै तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला, 50% भन्सार शुल्क अब खास गरी यो तेल ढुवानीको सवालमा कम गर्ने जुन सरकारले कर छुट गर्ने विषय ल्याएको छ, यो पोजिटिभ छ, यसप्रति धन्यवाद छ। आशा गरौँ अब सहुलियत हामीले पनि प्राप्त गर्नेछौँ, गाडी घोडा चलाउन सजिलो होस्। र देशको समसामयिक राजनीति विषय, यो सरकारका अगाडिका चुनौती, यो सरकारले जुन मिसन लिएको छ 100 दिनमा जसरी काम गर्न खोज्दैछ सरकारले, विशेष गरी सरकारले आज मात्रै करिब करिब 13 अर्ब रुपियाँ ऋण सहयोग लिने गरी चाहिँ मन्त्री परिषदको निर्णय स्वीकार गरेको अवस्था छ। र यो सँगै हाम्रो टाउकोमा हाम्रो थोप्रो भनौँ न थाप्लोमा अझै यो एक किसिमको व्यवहार हामीमाथि फेरि थोपरिएको अवस्था छ। समग्रमा नेपाली जनताको टाउकोमा 27-28 खर्ब रुपियाँ नेपाली जनताको अब प्रति हेड हामीले चाहिँ अब बेहोर्नु पर्ने गरी एउटा भनौँ न प्रति व्यक्ति 70-80 हजार रुपियाँ फेरि ऋण परेको अवस्था छ। हामी सबैलाई एउटा यो बाध्यता पनि छ, सरकारसँग पैसा छैन, पैसा नभएर पनि होला। देशको समसामयिक विषय खास गरी बालेन शाह र रवि लामिछानेको अगाडिका चुनौती के हुन सक्छन्? दुई तिहाईको सरकार छ, यो सरकारले कसरी काम गर्दैछ, यो सरकारले जुन एक्सन अहिले लिइरहेको छ, खास गरी सुदन गुरुङ गृहमन्त्री बनिसकेपछि उहाँले एकपछि अर्को गरी भ्रष्टाचारका फाइल पनि खोल्दै हुनुहुन्छ। पोखरामा उहाँको अब आफै पीडित हुनु पनि भएको छ भन्नुभएको छ उहाँले, अब उहाँलाई पनि न्याय चाहिएको छ। हेर्नुहोस्, यी लगायतका समग्र विषयवस्तुमाथि आफ्ना विचार समसामयिक राजनीतिको विषयमा आफ्नो टिप्पणी प्रस्तुत गरिदिन म यो डेस्कमा आमन्त्रण गर्न चाहन्छु राजेश विद्रोहीजीलाई।
धन्यवाद नवराजजी।
त्यो पिर्का निकालिदिनु, पिर्का यसो साफ गरिदिनु, खुट्टै लिएर बस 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 बस, तपाईँलाई अग्लो मान्छे धेरै ठुलो।
सरकारी।
धन्यवाद नवराजजी र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू। आज देश धेरै ठुलो एउटा परिवर्तनको अपेक्षाको साथ चाहिँ अगाडि बढिरहेको अवस्था छ। 3 करोड पब्लिकले विगत इतिहासदेखि जसरी पीडित हुँदै आजको यो स्थितिमा आइपुग्यो, त्यो एउटै कुरा के थियो भनेदेखि विगतको जो एउटा परम्परागत जो एउटा राजनीतिक संस्कार संस्कृति थियो र नेपाली धरातलमा जुन खास परिवर्तन चाहिन्थ्यो त्यो परिवर्तनले दबाएर निहित स्वार्थ पुरा गर्ने जुन एउटा एङ्गलबाट विगतका राजनीतिक दलहरू नेतृत्वहरू जुन अगाडि बढ्यो, यसैको परिणामस्वरूप आज यो तपाईँको 82 फाल्गुन 21 को चुनाव निर्वाचन हुन पुग्यो र त्योभन्दा अगाडि जेनजी विद्रोह कसैले चिताएको पनि थिएन। यो अप्रत्याशित भन्दा पनि हुन्छ र यसलाई चाहिँ केही मानिसहरूले चाहिँ यो अलिक चाहिँ सुनियोजित र योजना पनि बद्ध रूपमा चाहिँ भन्दै आएको स्थिति पनि छ। तर मुख्य रूपमा के बुझ्नुपर्छ भनेदेखि आफूले गरेको गल्ती कमी कमजोरीलाई स्वीकार्नु नै महत्त्वपूर्ण कुरा हुँदो रहेछ र त्यसलाई ढाकछोप गरेर आफ्नो चाहिँ वर्चस्व कायम गर्न जुन एउटा प्रवृत्ति नेपालको राजनीतिमा देखा पर्यो, यो सबैको लागि दुर्भाग्य नै हुन पुग्यो। त्यो हुँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि अहिलेको जो दुई तिहाई सरकार भनौँ न, अहिले दुई तिहाई बहुमत ल्याएको रासोपा बालेन शाहको एउटा क्रेजले अब लगभग 182 सिट ल्याएको छ। मैले त देख्छु अब धेरै ठाउँमा चाहिँ टेक्निकल प्राविधिक कारण विविध कारणले चाहिँ केही सिटहरू उहाँहरू गुमाउनु भएको छ। तर मैले के बुझ्छु भनेदेखि यो दुई तिहाईभन्दा पनि प्लस हो, होइन? एउटा माहौलको हिसाबले, एउटा परिवर्तनको हिसाबले, इच्छा शक्तिको हिसाबले हामी यसरी बुझौँ।
कि दुई तिहाईभन्दा पनि सबैले जोड्यो भनेदेखि त्यो प्लस हो, हैन। र नेपालको इतिहासमा यस्ता परिवर्तनहरू धेरै भए र नयाँका पक्षमा चाहिँ जनताहरू उभिँदै आए। नेपाली जनताले हामी जहिले पनि भेडा बाख्राको संज्ञा दिँदै आयो यी राजनीतिक दलहरूले, चतुरेहरूले, तर रियालिटी त्यो होइन रहेछ। हेर्नुहोस्, रियालिटी के रहेछ भनेदेखि यहाँका शासकभन्दा पनि सचेत, समृद्ध र चेतनशील चाहिँ नागरिक रहेछ क्या, जो निरन्तर परिवर्तनको पक्षमा उभिँदै आएको छ। तर जसलाई परिवर्तनको बागडोर हातमा दियो ती जहिले पनि चाहिँ जनतालाई चाहिँ मूर्ख ठान्दै आए, भेडा बाख्रा ठान्दै आए। भनेपछि हामी चाहिँ पढे लेखेका शिक्षित राजनीतिक अभियान चलाउने राजनीतिक दलहरू, नेताहरू बदमास कि जनता 3 करोड पब्लिक बदमास? यहाँ गम्भीर प्रश्न चाहिँ नेपालको राजनीतिक वृत्तमा चाहिँ उभिएको सवाल हो यो, हैन। हामी जतिसुकै आरोप र आक्षेप लगाए पनि हामीले के बुझ्नुपर्छ भनेदेखि हामी स्वयं गल्ती गरेका छौँ। जबसम्म नेपालमा गल्ती स्वीकारिँदैन राजनीतिक वृत्तमा, तबसम्म यस्ता इतिहासहरू दोहोरिरहने खतरा देखिन्छ। र सबैभन्दा ठुलो कुरा के हो भनेदेखि अहिलेको जुन बालेन नेतृत्वको सरकार छ, यो सरकारको अगाडि पनि धेरै ठुलो चुनौतीहरू छ। जुन आशा र अपेक्षाको साथ 3 करोड पब्लिकले तपाईँको पुरै निट एन्ड क्लिन भनौँ न, त्यो हिसाबले जुन एउटा जनमत, एउटा भोट दियो, त्यो हिसाबले आशा पनि गरेको छ। र विगतको सरकारहरूले पनि तपाईँ हेर्नुभयो भनेदेखि जति पनि सरकारहरू निर्माण भयो, मुखैमा चाहिँ के के भयो भनेदेखि अब धेरै चाहिँ अब बाढी पहिरोको समस्या भयो, भूकम्पहरूको समस्याहरू भयो। त्यस्तै यो सरकारको पनि मुखमा कस्तो आइदिएको छ भनेदेखि पुरै तपाईँको यो अहिले पूर्वी मुलुकहरूमा चाहिँ पुरै द्वन्द्वहरू, होइन, पुरै चाहिँ अब विश्व एउटा चाहिँ अलग ढङ्गले चाहिँ द्वन्द्वमा फसिसकेको स्थिति छ। विविध कारणले भूराजनीतिक जटिलता अगाडि आइपुगेको छ। र हामी विगतदेखि बुझ्दै आएको, सुन्दै आएको के हो भनेदेखि अब नेपालमा के भन्छ, विश्वमा यदि तेस्रो विश्वयुद्ध भयो भनेदेखि नेपालबाट सुरु हुन्छ भन्ने कुरा कतै न कतै चाहिँ त्यता त्यतातिर अब हामी आफ्नै नजरले आफ्नै जीवनकालमा हेर्ने हो कि भन्नेतिर पनि एउटा चाहिँ एनालाइसिस, एउटा चाहिँ डर तरास भई चाहिँ भित्री रूपमा फैलिँदै गएको स्थिति पनि छ। यो सरकारको मुखमा त्यो अवस्था, यो क्राइसिस जुन आयो, यसले कसरी फेस गर्छ? अब तपाईँको ऋणको कुरा आयो, ऋण त परम्परादेखि चल्दै आएको छ, संसदीय व्यवस्थामा यो अभ्यास हुँदो रहेछ र कतै न कतै आफू डिपेन्डेन्ट नभइसकेपछि त्यो स्वाभाविक ऋणमा विगतदेखि डुब्दै आएका, यो राजनीतिक व्यवस्था बेलादेखि मात्र होइन, विगतमा पनि रहेछ। राजा रजौटाको कालमा पनि देशमा ऋण लिने फेरि तिर्ने, अनि त्यस्तो आइपऱ्यो भने आफू पनि दिने थियो। पहिला चाहिँ अलिक सहज थियो, अहिले आएर अलिक बढी भइदियो ऋणी, त्यति फरक हो। तर रियालिटी के रहेछ भनेदेखि पछिल्लो चरणमा हाम्रो कृषि प्रधान देशको क पनि रहन सक्ने स्थिति छैन। जो डिपेन्डेन्ट थियो के मुलुक, पब्लिक जहाँ आत्मनिर्भरता थियो, उद्योग धन्दा कल कारखाना हेर्नुभयो भनेदेखि जीर्ण मात्रै छैन, त्यहाँ त माफियाहरू छिरिसक्यो, सबै बेचबिखन गरेर चाहिँ तपाईँको भयभरको ऐलानी जग्गाहरू, सार्वजनिक जग्गाहरू बिजनेस कम्प्लेक्स त बनाइसक्यो। तपाईँ हेर्नुभयो भनेदेखि त्यो जति पनि उद्योग र त्यहाँका भूमिहरू थियो, तपाईँ पछिल्लो चरणमा खोज्दै गयो भनेदेखि धेरै चिजहरू भेटिनेवाला छ। त्यतिसम्म माफियागिरी, माफियाहरूको चाहिँ चक्करमा चाहिँ यो देश डुबेको छ, यो व्यवस्था डुबेको छ मुठीभरका माफियाहरूको। होइन, यसबाट कसरी देशले मुक्ति पाउँछ, धेरै चुनौतीको विषय हो। सरकारी सेक्टर कमजोर हुँदै जाने निकायहरू, निजी क्षेत्रहरू चाहिँ पुरै चाहिँ मजबुत हुँदै जाने, उसको बलमा चाहिँ राज्य टिक्नै नसक्ने दुर्दशामा पुगेको अवस्था छ, होइन। त्यो हुँदाखेरि हामीले के देख्छौँ भनेदेखि त्यति मात्र होइन कि पछिल्लो चरणमा जति पनि तपाईँको आन्दोलनहरू भए, विद्रोहहरू भए, काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलनसम्म तपाईँको हेर्नुभयो भनेदेखि सबै आन्दोलनहरूमा सबै हाम्रो विविधता जुन नेपाली समाज छ त्यो सबै विविधताको सामूहिक उपस्थिति थियो। तर जब त्यो सत्तामा आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि, सत्ताको मात लागिसकेपछि त्यो के हुँदो रहेछ भनेदेखि त्यो सारा मुद्दाहरू सुकाउने रहेछ, निहित स्वार्थ पुरा गर्ने हतियार बनाइदिँदो रहेछ। तपाईँ हेर्नुभयो भनेदेखि विभिन्न आन्दोलन विद्रोहमा विभिन्न समुदायका मान्छेहरूको सामूहिक योगदान र बलिदान रहँदै आएको छ। तर जब त्यो सत्ता र सरकार र कुर्सीसँग टाँसिने कुरा आउँथ्यो त्यति बेला चाहिँ के गर्यो भनेदेखि ती दलहरूले विभिन्न किसिमको जातीय क्षेत्रीय मोर्चा जबसम्म मोर्चाहरू बनाएर ती सामूहिक नेतृत्वको एउटा छवि बनाएकाहरूलाई पनि कतै न कतै ट्याग लगाइदियो। दलित मुक्ति मोर्चाको त्यो जिम्मा लगाइदिने, थारूको जिम्मा लगाइदिने, मुस्लिमको जिम्मा लगाइदिनु, जुन समुदायबाट सामूहिक नेतृत्व बल्ल बल्ल नेतृत्व त्यो समुदायमा पाउने, तर पछि त्यो सामूहिक नेतृत्वमा आइसकेपछि त्यसलाई नस्वीकारेर चाहिँ त्यसलाई चाहिँ जातीय क्षेत्रीय मोर्चामा कैद गरेर जो नेपालको जो विभेदहरू छ त्यसलाई झन् तन्काउने दुस्साहस गरियो विगतका यी दलहरूले, नेताहरूले, हैन। जनताले सूक्ष्म तरिकाले त्यसलाई नजिकबाट निहाल्दै निहाल्दै यति आजित भए, यति आजित भए कि जेनजी विद्रोह अन्तिम विद्रोह हुन पुग्यो र यिनीहरूको पत्ता साफ हुन पुग्यो। तपाईँ हेर्दै जानुहोस्, म पटक पटक भन्दै आएको छु, फेरि पनि भन्छु, यी राजनीतिक दलहरूलाई, पुराना दलहरूलाई जनताले अब स्वीकार्नेवाला छैन। हजारौँ माफी मागेर गए पनि यिनीहरूलाई स्वीकार्नेवाला छैन। जनताको मनोविज्ञान त्यस्तो स्थितिमा पुगिसकेको छ। तपाईँ अलिक कन्टेन्ट मिलिरहेको कोसँग छ भनेदेखि तपाईँ हेर्नुभयो भनेदेखि जनता बोल्ने स्थितिमा छैन, बोल्दैन जनता। हेर्नुहोस्, मात्रै परिणाम दिँदै आएको छ इतिहास हेर्नुभयो भनेदेखि। पछिल्लो चरणमा नेपालले अहिले बालेन शाह नेतृत्वको जो सरकार छ, तपाईँ बालेनलाई हेर्नुभयो भनेदेखि ऊ पनि बोल्दैन। जनताको कन्टेन्ट र बालेन शाहको कन्टेन्ट मिलिरहेछ है, यो कुरा बुझ्नु होला। जनता पनि बोल्दैन, बालेन शाह पनि बोल्दैन, होइन। कतै न कतै यो मनोवैज्ञानिक धेरै ठुलो कारण छ। ऊ पनि काम गर्न चाहन्छ, जनता पनि काम चाहेको छ। बोलेर बिग्रेको देश हो यो, होइन। त्यो हुँदाखेरि हामी के देख्छौँ भनेदेखि जबसम्म नेपाली समाजको विविधतालाई कि त हामी अन्त गरिदिउँ, नभए त्यसलाई एक खालको चाहिँ स्वीकारोक्ति बनाऊ, अनि हामी एक त समाधान पनि खोज्ने, अर्कोतिर त्यो समस्या राख्ने र अधिकारको कुरा पनि गरिदिने के, बुझ्नुभयो नि। कि त समाधानै खोजौँ, त्यसलाई अधिकार नदिउँ, होइन। यदि अधिकार दिने हो भनेदेखि यति फर्स्ट ट्र्याकमा अधिकारलाई समायोजन गरौँ कि त्यो विविधताहरू छिटो चाहिँ फर्स्ट ट्र्याकमा अन्त होस् क्या। तर यहाँ त्यस्तो देखिएन। तपाईँ समानुपातिक समावेशितैको कुरा गर्नुहुन्छ भने नेपालले यो अहिलेको संविधानले जो परिकल्पना गरेको छ त्यो संविधानले त त्यो समानुपातिक समावेशी त त्यसलाई अन्त गर्ने भनेको छ नि। त्यो गतिमा लगेर त्यो छिटोभन्दा छिटो त्यो राज्यमा जो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदाय छ त्यसलाई सहभागिता गराउने अनि राज्यमा त अपनत्व बोध गराउँदै जाने, त्यसपछि त्यसलाई हटाउने भनेको छ। तर मुखमै के गरिदियो भनेदेखि समानुपातिक समावेशी प्रणालीलाई लड्डु जस्तै बाँडिदियो। जो समाजलाई पछाडि पारेको छ त्यसको पल्टामा पनि हालिदियो। जो शासक वर्ग थिए समाजलाई उत्पीडन, विभेद, होइन, मनुष्यलाई मनुष्य गन्न नसक्ने अवस्था थियो, अनि त्यसको पनि पल्टामा, अनि जसले त्यो समस्या सिर्जित गर्यो त्यसको पनि पल्टामा हाल्ने दुस्साहस गरियो। जसको कारण यो समस्याको निदान होइन कि यो समस्यालाई झन् जक्राउने दुस्साहस गरियो, होइन। त्यो हुँदाखेरि हामीले के देख्छौँ भनेदेखि अहिलेको सरकार यदि जुन तरिकाले काम गरेको छ यो तरिकाले डेलिभरी दिन सक्यो भनेदेखि यो सरकार अथवा रासोपा बालेन शाह प्रति जनताले एक कार्यकालीन केही समय चाहिँ आँखा चिम गरेर लाखौँ गल्ती गरे पनि उसकै पछि रहनेवाला छ। यो ख्याल गर्नुहोला। यदि फेरि नेपालको कस्तो खालको प्रवृत्ति छ भने हरेक 10 वर्ष 2-4 वर्षमा उथल पुथल हुने, होइन। नेपालको सुरक्षा षड्यन्त्र कस्तो छ भनेदेखि मैले भन्छु काठमाडौँ यस्तो सहर छ, राजधानी, तपाईँको 25-50 हजार मान्छे आँट्ने ठाउँ छैन। 1 लाख मान्छे यदि जुन एउटा दलले, जुन एउटा चाहिँ समूहले, जुन एउटा ग्याङले आएर यदि काठमाडौँमा 1 लाख मान्छे यदि भेला गरिदियो भनेदेखि नि त्यो सरकार ढल्ने रहेछ। दुर्भाग्य यस्तो रहेछ कि, बुझ्नु, जसले पनि बनाउन सक्ने रहेछ। कस्तो खालको हाम्रो सुरक्षा षड्यन्त्र छ, कति कमजोर रहेछ हेर्नुहोस्, के गर्ने रहेछ त भनेपछि के हुन्छ भनेदेखि देशको ऐन कानुन संविधान भनेको हरेक नागरिकको नैतिकता हो के, विश्वास हो के। हामी जबसम्म जिम्मेवार मान्छेहरू जिम्मेवार बोध गर्दैनौँ, होइन, जब हामी चाहिँ नैतिकवान हुँदैन तबसम्म त कागजमा सबै सीमित हुँदो रहेछ त। त्यो हुँदाखेरि देशको ऐन कानुन र संविधान महत्त्वपूर्ण होइन, हामी देशको नागरिक महत्त्वपूर्ण हो। यो कुरा बोध गर्न जरुरी छ। पछिल्लो समयमा तपाईँ हेर्नुभयो भनेदेखि अहिलेको यो चुनावले पुरै चाहिँ तपाईँको भयभरको भोट चाहिँ रासोपा र बालेन शाहलाई दियो। किन यति क्रेज भयो त? पछिल्लो चरणमा कस्तो हुँदै गयो भने लोकतन्त्रप्रति यो फिल्टराइज हो क्या, समुद्र मन्थन हो। अब मुलुक चाहिँ पश्चिमगमनतिर होइन कि अग्रगमनतिर जाने नागरिक स्वयं सोचिसकेको अवस्था छ। यो देशको जिम्मेवारी अब दल र नेता होइन, जनताले लिइसकेको अवस्था छ। यो स्थितिमा चाहिँ अब हामी जतिसुकै आदर्शको कुरा गरे पनि, जतिसुकै ठुला ठुला सपनाका कुरा गरे पनि तपाईँ हाम्रो कुरा मात्रै जनताले सुन्नेवाला छ, पत्याइदिने अवस्था छैन। बुझ्नुभयो नि? त्यो हुँदाखेरि हामी के देख्छौँ भनेदेखि केही समय अब जनता नयाँकै पक्षतिर जानेवाला छ। फेरि नयाँ कस्तो भनेदेखि फेरि पुरानै ट्याग लागेका नयाँ बनेर आयो भने पनि पत्याउनेवाला छैन, हेर्नुहोस्। बुझ्नुभयो नि? त्यो हुँदाखेरि जनता निरन्तर अब परिवर्तनको पक्षमा जानेवाला छ। तपाईँ यही नजिक भारतमा हेर्नुभयो भने यही बीजेपी दुई चारवटा सिट ल्याउँथ्यो नि त, आज मोदी यो देश भारत हलाइरहेको छ, होइन, विश्व हलाइरहेको छ। त्यस्तै त्यहाँ काङ्ग्रेस सकिनलाई झनै 80 वर्ष लाग्यो। हो, नेपालमा 3 करोड पब्लिक छ, मलाई लाग्छ त्यहाँको तुलनामा यहाँ फर्स्ट ट्र्याकमा हुन्छ, छिटो हुन्छ, तर पुराना दलहरूको पत्ता साफ हुन्छ। यतिसम्म दुर्दशा हुन्छ यदि यिनीहरू सही ट्र्याकमा आएन, आजको युवा पुस्ता र प्रविधिलाई स्वीकारेन भनेदेखि मैले भन्दैछु यिनीहरूको त रोडमा सडकमा चाहिँ आएर झिङ्गा धप्काएर बस्नुपर्ने दिन आउँछ। यदि त्योभन्दा पनि यिनीहरू सचिएन भनेदेखि मलामी जाने पनि कोही हुनेवाला छैन, हेर्दै जानुहोस्। त्यो दुर्दशा यिनीहरू स्वयंको कारण हो, जनताको कारण होइन, आफ्नो नेता कार्यकर्ता र सङ्गठनको कारण होइन। त्यो आफ्ना नेता आसेपासे र दलको जो लिडरसिप नेतृत्व गर्यो नि तिनीहरूको कारणले यो देशको अवस्था यहाँसम्म आइपुग्यो हो। पछिल्लो चरणमा हेर्नुभयो भनेदेखि तपाईँको युद्धले एउटा विरासत बोक्यो देशमा, होइन। अब जनता हेर्नुहोस् कस्तो हुने रहेछ, जो राजनीतिक दल त्याग तपस्या बलिदान रगत बगाएर यत्रो राजनीतिक अनुभव र अनुसरण गरेर आएको देशमा चाहिँ त्यसले पत्ता साफ हुने गरी भित्तामा पुर्याइसक्यो। हेर्नुहोस् त, भनिसकेपछि के हुने रहेछ, जसको दायित्व अलि बढी रहेछ त्यो सबैभन्दा धेरै निरङ्कुश, सबैभन्दा देश र जनताको विकासको लागि धेरैभन्दा घातक हुँदो रहेछ क्या, साबित हुने रहेछ। आज यही सरकारले सुन्नुभयो होला नि त, 100 कार्यक्रम अन्तर्गत तपाईँको 5औं नम्बर बुँदामा दलितसँग माफी माग्यो, होइन। यो एकदम अहिले चलिरहेको चर्चामा आएको विषय हो। राज्यले दलित समुदायमाथि सङ्गठित रूपमै विभेद गरे हो नि त, ऐन कानुन बनाएरै गरे हो नि त। राज्यले माफी माग्नु भनेको त धेरै ठुलो सराहनीय काम गर्यो नि। यो काम त विगतको काङ्ग्रेस एमाले माओवादीले गर्नु पर्थ्यो हो बाबा। जुन आन्दोलनमा ती दलित समुदायको रगत खुन र पसिना बगेको थियो नि, खै त गर्न सके त। अनि आज यो सरकारले भन्छ माफी मागेर हुनेवाला छैन, डेलिभरी चाहिन्छ, चाहिन्छ, डेलिभरी पनि चाहिन्छ, तर कमसेकम यति साहस गर्यो, तपाईँहरूले त्यो पनि गर्नु भएन भनेपछि खाल्डो खन्ने अनि विरोध गर्ने अनि राजनीतिक सत्ता हत्याउने जुन एउटा राजनीतिक संस्कार नेपालमा हुँदै गएको छ त्यो सबैको लागि र स्वयंको लागि उनीहरूको लागि घातक सिद्ध हुँदै गएको छ। त्यो हुँदाखेरि 3 करोड, मलाई लाग्छ 3 करोड पब्लिक हाम्रो 24 घन्टामा मेची महाकाली घुम्ने यति सुन्दर देश, हेर्नुहोस्, यो देशलाई चाहिँ राम्रो बनाउन सकियो भनेदेखि मलाई लाग्छ विश्वकै नमुना देश बन्छ है। यहाँका युवाहरू पासपोर्ट लगाएर विदेश जान्छ। म त भन्छु यत्रो 60-60 50 डिग्री तापक्रममा त्यत्रो छाला पोल्ने गरी खानी मुलुकमा हाम्रो देशका युवाहरू पासपोर्ट लगाएर जान्छ। तर यही नेपाललाई राम्रो बनायो भनेदेखि विदेशका मान्छेहरू यति सुन्दर देशमा पासपोर्ट लगाएर यहाँ रोजगार गर्न आउने स्थिति छ। हामी भयभरको उद्योगलाई खतम बनायो। हामी सक्छौँ भनेदेखि यहाँ उद्योग धन्दा कल कारखाना कृषिहरूलाई चाहिँ प्रायोरिटी फेरिदिनुपर्छ। यदि सकेन भनेदेखि त अहिले त विश्व ग्लोबलाइजेसनतिर गइसक्यो त बाबा। अब त यो देश मात्रै होइन, अब विश्व नै ग्लोबलाइजेसन भइसकेपछि यहाँका रहन सहन वेशभूषा भाषा बिहेबारी सब हुन थालेछ त। अब बिस्तारै बिस्तारै के हुँदै जान्छ भनेदेखि अब यो ग्लोबलाइजेसनले धेरै कुरा साना साना राष्ट्रहरू अब विगतको इतिहासमा जस्तै शक्ति राष्ट्रहरूको कब्जा हुनेवाला छ, चाहे दृश्य रूपमा होस् कि अदृश्य रूपमा होस्। र लास्टमा के हुन्छ भनेदेखि यो विश्व एउटा छुट्टै देश, एउटा छुट्टै घर हुन पुग्छ हैन, र युग अनुसार फर्को मार्दै जाने स्थिति हुन्छ। तर के हुन्छ भनेदेखि हाम्रा इतिहासहरूलाई कसले जोगाउन सक्छ, कुन राष्ट्र र कुन देशले चाहिँ कुन तरिकाले जोगाउन सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ हैन। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि अहिलेको सरकारले जुन खालले अहिले आक्रामक ढङ्गले अगाडि बढ्दैछ, यसले डेलिभरी दिन सकेन भनेदेखि यो पनि कुनै न कुनै कालान्तरमा गएर भोलिको दिनमा प्रतिशोधमै साबित हुन्छ। नेपालको राजनीतिमा गएर त्यो पनि ट्र्याक लाग्ने यो सरकारलाई धेरै टाढा छैन। त्यो हुँदाखेरि जनताले धेरै ठुलो अपेक्षा यो सरकारसँग गरेका छ, धेरै ठुलो मत र भोटको विश्वासका साथ यहाँसम्म पुर्याएका छन्। र यहाँ जति पनि तपाईँ हेर्नुभयो भनेदेखि यिनीहरूले पनि गर्न सक्ने धेरै प्रयासहरू गर्दै आएका छन्। अहिले पछिल्लो चरणमा हेर्नु भने अब यो पूर्वी मुलुकका द्वन्द्वहरूले हाम्रा धेरै युवाहरू, खाडी मुलुकमा भएका युवाहरू लाखौँ लाख यहाँ नेपाल फर्किनेवाला छ। यहाँ त फेरि अर्को द्वन्द्व यहीँ पनि हुनेवाला छ हैन। बेरोजगारी उस्तै छ, निजी सेक्टरहरू यस्तो छ, एउटा पसल खोल्यो भनेदेखि तपाईँको बिक्ने स्थिति छैन। यहाँ तपाईँको 70-80% सटरहरू खाली छ, जुन सटरको लागि 5 लाख 10 लाख रुपियाँ पहिले पेस्की दिनु पर्थ्यो, आज त्यो सटर लिने मान्छे कोही छैन। के हो त, के हुँदैछ त देशमा भनेपछि यी धेरै चुनौतीहरू यो सरकारको अगाडि सामने खडा छ। यी चुनौतीहरूलाई चाहिँ कसरी चाहिँ सोल्युसन गर्छ, कसरी समाधान गर्छ, कसरी अगाडि जान्छ हैन। यही सरकार सधैँ रहिरहन्छ भन्ने छैन, यो समाज परिवर्तनको दिशामा छ। यही दल रहिरहन्छ, यही बालेन शाह, यही रवि लामिछाने रहिरहन्छ भन्ने छैन। उनीहरूलाई चाहिँ एउटा सहकारी ठग हैन, एउटा चाहिँ माफिया, तिमीहरू पुरै स्टन्टबाजी हैन, तपाईँको को ट्याग लाग्यो नि त। एक चरण त जनताले के भने यिनीहरूलाई पनि देश दियो नि त, युवालाई पनि दियो नि त, भनेको छ हामी दोषी निर्दोष हौँ भनेपछि आफू निर्दोष हो भने एकचोटि साबित गरोस्। आँखा चिम गर्यो जनताले, हेर्नुहोस्। भनिसकेपछि हामीले भनेर केही नहुने रहेछ, जनताले भनेको कुराहरू हरेक कुरा साबित हुने रहेछ क्या। त्यो हुँदाखेरि मैले के देख्छु भनेदेखि मधेसमा अहिले हेर्नुहोस् होइन, मधेसमा पनि कस्तो भयो भनेदेखि पहिचान बोकेर आएको, मधेस आन्दोलनको विरासत बोकेर आएको मधेसी दलहरूको पनि अस्तित्व सकाप भयो। अहिले चाहिँ तपाईँको मधेस मात्रै होइन, पहाड मात्रै होइन, नेपालको वैकल्पिक शक्तिलाई भयभरको सत्ता सरकारमा पुर्याइसक्यो। अब त जनताको धरातल खाली भइसक्यो क्या, विकल्पको खोज्यो फेरि पनि जनता छ। किनभने विगतमा जुन आन्दोलन विद्रोह र आशा अपेक्षा जनताले गरेर विगतमा सीके राउतलाई, रेशम चौधरीलाई होइन, यही रवि लामिछाने रासोपाले दिएकै थियो, जति विश्वास थियो त्यति मत दियो क्या जनताले, बुझ्नुभयो नि। अब जनताले अब यसरी नहुने रहेछ, एकैचोटि सबले बढाएर चाहिँ एकैचोटि पुर्याइदिउँ नि त भनेर एउटैलाई दियो क्या, हेर्नुहोस्। भनेपछि भयभरको वैकल्पिक चिजहरू पनि यो पटकलाई ढक्लेर चाहिँ सत्ता सरकारमा पुर्याइसक्यो। हेर्नुहोस्, अब सडक सदन जनताको घर दैलो खाली भइसक्यो। अब यिनीहरूले के गरेर राम्रो देखाइदिनु पर्यो, गर्न सकेन भनेदेखि जनता फेरि विकल्प खोज्नेवाला छ। त्यो हुँदाखेरि यो अहिलेको लोकतान्त्रिक व्यवस्थामा परिवर्तन निरन्तर प्रक्रिया हो होइन। यसलाई चाहिँ यतिले भयो भन्ने कुरा हुँदैन, अथवा यो सरकारले विगतको सरकारलाई गाली गरेर विगतकोले अहिलेकोलाई गाली गरेर हुनेवाला छैन। आफू परिवर्तन हुन सक्नुपर्छ। परिवर्तन हुन सकेन भनेदेखि तपाईँको विकल्प जनताले नयाँलाई दिन्छ, पुरानोतिर फर्किँदैन। किनभने निरन्तर जनता अभ्यासमा छ। यो कस्तो खालको ट्रेन हुन पुगेको छ नि, हामीले गाउँघरमा हेऱ्यो भनेदेखि नि तपाईँ विभिन्न जो जातीय क्षेत्रीय सङ्गठनहरू दलहरूले बनायो, अहिले तपाईँको धेरै विघटन गर्ने यो सरकारले निर्णय गर्दैछ। तपाईँको कति न कति के राजनीतिक रूपमा चाहिँ तपाईँको ब्युरोक्रेट अनि तपाईँको दलभित्र स्वास्थ्य शिक्षा हरेक सेक्टरमा चाहिँ दलगत रूपमा चाहिँ पुरै हाबी के बन्धक जस्तो बनाएको थियो के। अब सरकारले गर्न सक्ने के गर्नु पर्यो भनेदेखि अहिलेको जुन एउटा ब्युरोक्रेट छ, कर्मचारी छ, यो अर्को सरकार हो। एउटा सरकार राजनीतिक रूपमा त ढलेर नयाँ अवशेषमा अगाडि बढ्यो, अब अर्को सरकारलाई कसरी ढाल्ने त, कुन नीति ऐन कानुन कसरी संशोधन गरेर हुन्छ त? किनभनेदेखि अब सबै कुरा समानुपातिक समावेशिता कुराहरू आइरहेछ। एकातिर यो किन दियो, यो किन दियो भनेदेखि औला ठहरिआइरहेको अवस्था छ।
अर्कोतिर हामीलाई पुगेन भनेर उसलाई ठहराइरहेको छ। यो अवस्थामा के गर्न सकिन्छ? यदि कसैलाई दिएन भनेदेखि त राज्यको पुनर्संरचना गरौँ, सबैलाई विघटन गरौँ र सबैलाई प्रतिस्पर्धा गरेर ल्याइदियो भनेदेखि त किन चाहियो त, होइन? भनेपछि संविधानको संशोधन, पुनर्लेखन, राज्यको पुनर्संरचना, सङ्घीयता जुन मोरालिटीको नेपालमा हुनुपर्छ त्यो मोरालिटीमा छैन। यो कतै न कतै 2062-63 को अन्तिम संविधानले जुन एउटा चाहिँ बोकेको थियो, भार बोकेको थियो देशको विविधता, त्यसलाई किनारामा धकेलेर जुन 72को संविधान लागू भयो त्यो चाहिँ नेपाली जनताको घातमा धेरै चाहिँ हितमा चाहिँ घात भएको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि हामीले के देख्छौँ भनेदेखि अब देश निकट भविष्यमै अब कि त राम्रो बाटो भएर निस्किन्छ। हेर्नुहोस्, नेपालमा कस्तो छ भनेदेखि हामी मजदुर मात्रै विदेश निर्यात छैनौँ क्या, यहाँ नेपालमा विचार पनि निर्यात छ क्या, होइन? जुन देशमा उत्पादन उपभोग परनिर्भर छ भनेदेखि त्यो त छँदैछ, तर विचार पनि परनिर्भर भयो क्या यहाँ। त्यो स्थिति यो देश हो, देश कहाँ जान्छ भन्ने कुरा यो धेरै ठुलो चाहिँ दुर्भाग्यको विषय हो। निकट भविष्यमा मैले के देख्छु भनेदेखि कि त देश राम्रो बनेर जान्छ कि त देश अर्काको अधीनमा पुग्ने स्थिति देखिँदैछ। चाहे मैले भनिसकेँ दृश्य रूपमा होस् कि अदृश्य रूपमा, यो धेरै ठुलो चुनौती यो अहिलेको सरकारलाई मात्र होइन, हाम्रो नेपाली सामु उभिएको छ। म आफ्नो भनाइ यहीँ छोट्याएँ। नमस्कार, अभिवादन।
राजेश विद्रोही, मधेस मामलाको जानकार, राजनीतिक टिप्पणीकार, विश्लेषक, लेखक र हाम्रो माझमा चाहिँ संविधान सभा सदस्य, वरिष्ठ अधिवक्ता, कानुन व्यवसायी पनि हुनुहुन्छ उहाँ, प्रबुद्ध व्यक्ति, शान्तिका लागि चाहिँ एउटा ठुलो योगदान पुर्याएको व्यक्ति एकराज भण्डारी हाम्रो बिचमा हुनुहुन्छ। म अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। र यो समसामयिक विषय खास गरी अब जीबी राई जिउँदो छन् कि छैनन्, राजसभाको एकजना सांसदले बोल्नुभयो पुकार बमले, अब यो यति जिम्मेवारीमा पुगेका व्यक्तिहरूले कति हलुका टिप्पणी के बोलेको के हो, राज्य यति दुई तिहाईको सरकार छ, यदि उहाँ जीवित हुनुहुन्न भने उहाँको परिवारले अहिलेसम्म जाहेरी दिइसक्नुहुन्थ्यो। हेर्नुहोस्, यति हलुका टिप्पणी गर्नुहुन्छ उहाँहरू, जिम्मेवारीमा बसेको मान्छेले, राज्यको एउटा उपल्लो तहमा पुगेका व्यक्तिहरूले के जीबी राई जीवित हुनुहुन्छ हुनुहुन्न? र खास गरी सरकारको एक्सन र स्वयं गृहमन्त्री अहिले अन्यायमा पर्नु भएको छ, उहाँ ठगिनु भएको छ भन्ने छ। खास गरी चाहिँ पोखराको 65 बिघा या भनौँ 65 रोपनी जग्गा जुन छ त्यो क्षेत्रमा चाहिँ उहाँले भाडामा लिएको, तर भाडा नतिरेको अहिले विवाद छ। यी समग्र विषय र सरकारले अहिले ठुला ठुला व्यापारीदेखि लिएर भ्रष्टाचारीहरूलाई कटघेरामा ल्याउँदैछ, रातारात पक्रिँदैछ, सरकार एक्सनमा छ। यो एक्सन के साँच्चीकै आफ्नो गन्तव्यमा पुग्नका निम्ति हो या स्टन्ट हो? म यिनै समग्र विषय र खास गरी सरकारको पछिल्ला दिनका गतिविधि र पछिल्लो 2 साता यताको एक्सनलाई हेर्दै यो विषयमा आफ्ना टिप्पणी राखिदिन म पोडियममा बोलाउन चाहन्छु पूर्व डिआइजी तथा कानुनको चाहिँ राम्रो व्याख्याता गर्न सक्नुहुन्छ सुरक्षाविद केशव अधिकारीज्यूलाई।
धन्यवाद नवराजी। सबैभन्दा पहिला यहाँहरूलाई म एउटा कुरा के अवगत गराउन चाहन्छु भने, मैले बोल्ने क्रममा हिजोका दिनमा नराम्रो गर्ने पार्टीहरूको बारेमा पनि मेरो मुखबाट टिप्पणी हुन सक्ला र राम्रो गर्ने पार्टीहरूको बारेमा पनि मेरो सकारात्मक सोच चाहिँ नि मैले व्यक्त गर्न सकुला। त्यसले गर्दा म कुनै पनि पार्टीको आजको मितिसम्म सदस्यता लिएको छैन। त्यसले गर्दा मेरो विचार जहिले पनि स्पष्ट चाहिँ हुने गरेको हुँदा त्यही बेहोरा मैले आफ्नो भनाइ राख्नुभन्दा अगाडि निवेदन गर्न चाहन्छु। उपस्थित महानुभावहरू, नवराजजीले 3-4वटा विषय उठान गर्नुभएको छ। सबैभन्दा पहिला त राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण भएको यो सहकारी ठगीको विषयका मुख्य जन्मदाता भनिएका उहाँको बयान नलिँदासम्म उहाँ चाहिँ पक्राउ पर्नु पनि भएको छैन र अहिले पक्राउ नपर्दाखेरि उहाँको चाहिँ बयान हुने कुरा पनि भएन। यो मितिसम्म म के भन्छु भने सहकारी ठगी मुद्दामा जोडिनु भएको जीबी राईको बारेमा हिजो चाहिँ नि एउटा कुरा निकै तपाईँको एकदम तरङ्गित भएर मिडियामा आयो। जीबी राईजी जीवित हुनुहुन्छ कि हुनुहुन्न? राजेन्द्र बानियाजीको अन्तर्वार्तामा एकजना प्रतिनिधि सभाका सदस्य पुकारजीले बोल्नुभयो, त्यो मैले पनि सुने। अनि त्यो कुरा चाहिँ नि बाहिर आउने बित्तिकै मिडियाकर्मी साथीहरू हिजो र आज बिहानसम्म धेरै मका आउनु भएको थियो। मैले आफ्नो भनाइ राखेँ। एउटा कुरो के हुन्छ भन्दाखेरि नवराजजीले पनि भन्नुभयो, यदि के अरे जीबी राईजी को चाहिँ नि के अरे सञ्चार मिडियामा आए जस्तो भनाइ यदि साँचो भएको भए, यदि साँचो हो भने उहाँको परिवारका सदस्यहरूबाट निश्चय पनि जाहेरी आउँथ्यो। अहिले उहाँ नेपालको सरहदभन्दा बाहिर हुनुहुन्छ भन्ने चाहिँ नि बुझिन्छ हामीले। अहिले हिजोका दिनको के अरे समाचारमाथि विश्वास गर्ने हो भने मलेसियाको कुनै ठाउँमा चाहिँ नि उहाँ हुनुहुन्छ र उहाँले त्यहाँको नागरिकता लिएर बस्नु भएको छ र त्यहाँ चाहिँ नि व्यापार व्यवसायहरू चाहिँ नि उहाँले सञ्चालन गर्नु भएको छ। त्यहाँको नागरिकको हैसियतमा नागरिकको दर्जा कुनै व्यक्तिलाई विदेशीलाई दिइसकेपछि त्यो देशले त्यो नागरिकलाई आफ्नो नागरिक सरह चाहिँ नि सुरक्षा दिन्छ र दिने चाहिँ नि प्रचलन चाहिँ नि रहेछ। त्यहाँको कानुनले पनि त्यही कुरा चाहिँ नि बोल्छ। अब त्यो कुरा चाहिँ नि कसरी आयो? उहाँले त्यो कुरा चाहिँ नि अभिव्यक्त गर्नुभन्दा पहिला कुनै आधार, कुनै जानकारी उहाँलाई प्राप्त थियो कि थिएन, त्यो कुरा चाहिँ नि क्लियर चाहिँ नि भएको छैन। पत्रकारसँग चाहिँ नि संवाद गर्ने क्रममा बिचमै त्यो चाहिँ नि अपुष्ट चाहिँ नि समाचार उहाँले बाहिर त ल्याइदिनु भयो, तर त्यसले चाहिँ नि समाजमा पार्ने चाहिँ नि असर कति हुन्छ, कति गम्भीर हुन्छ हेर्नुहोस्। त्यो कुरा पनि यो बेला चाहिँ नि मैले बोलिरहँदाखेरि त्यो पार्टीलाई उहाँ चाहिँ नि जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी को चाहिँ नि इमेजको चाहिँ नि सवाल पनि चाहिँ नि आउँछ। हेर्नुहोस्, एउटा जिम्मेदार पार्टी जसलाई जनताले अहिले पत्याएका छन्, त्यो पार्टीमा मतको सुनामी आएको छ, जनताले चाहिँ नि विश्वास गरेका छन्, हाम्रो मतको किमत यो पार्टीले चाहिँ नि के अरे बुझेको छ है भनेर जसरी चाहिँ नि विश्वास गरेका छन्, त्यो विश्वासमाथि कता कता सन्देह पैदा गरेको त होइन हिजोको चाहिँ नि अभिव्यक्तिले। एउटा जिम्मेदार पदमा हिजोको दिनमा एउटा साधारण व्यक्तिको रूपमा अभिव्यक्ति आफूले दिनु र एउटा जिम्मेदार प्रतिनिधि सभाको चाहिँ सदस्य भइसकेपछि चाहिँ नि आउने चाहिँ नि अभिव्यक्तिले धेरै अर्थ राख्छ। त्यसले गर्दा यो कुरामा अझ चाहिँ नि स्पष्ट चाहिँ नि भयो भने होइन, एउटा पीडित लाखौँको सङ्ख्यामा चाहिँ नि सहकारी पीडितहरू चाहिँ नि हुनुहुन्छ। अहिले उहाँको चाहिँ नि दैनिकीसँग के अरे जोडिएको विषय हो यो। आज साँझ चाहिँ नि घरबाट निस्किनु भएन, आज बिहान घरबाट व्यापारको लागि निस्किनु भएन भने साँझको चुलो चाहिँ नि बल्दैन। त्यस्ता चाहिँ नि के अरे नागरिकको पेटसँग गाँसिएको विषयसँग जोडिएका चाहिँ नि के अरे मुख्य पात्रको बारेमा जसरी अभिव्यक्ति आयो त्यो अभिव्यक्ति अझ स्पष्ट रूपले चाहिँ नि उहाँहरूबाट चाहिँ नि बाहिर आउने अपेक्षा सबैले चाहिँ नि गरेका छन्, किनभने यो गम्भीर विषय हो। उहाँको बारेमा कतै मिसिङ भएको चाहिँ नि समाचार पनि आएको छैन। यो उहाँ त एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ नि के अरे चर्चामा आएको चाहिँ नि व्यक्ति हो होइन। त्यसले गर्दा यो कुरामा चाहिँ नि नेपालीहरूलाई अझ स्पष्ट चाहिँ नि पारिदिनु भयो भने सबैजना सबै नागरिकहरू अझ त्यो सहकारी पीडितहरू चाहिँ नि उहाँहरूप्रति चाहिँ नि कृतज्ञ चाहिँ नि हुने थिए। पहिलो कुरा त यो। दोस्रो कुरा तपाईँको यो के अरे फेवाताल होइन, फेवातालको के अरे अहिलेको गृहमन्त्रीसँग जोडिएको विषय छ होइन, 10 रोपनी जग्गा। अब उहाँले केही वर्ष अगाडि त्यो जग्गा चाहिँ नि के अरे लिजमा लिनुभएको रहेछ आफ्नो केही व्यापार त्यहाँ गर्नको लागि। पर्यटकीय स्थल हो, त्यहाँ चाहिँ नि के अरे पर्यटनको सम्भावना, अपार सम्भावना बोकेको सिटी हो त्यो पोखरा सिटी। त्यो नेरफेर जुन ठाउँको जग्गाको चर्चा छ त्यो नेरफेरका गाउँहरूमा म धेरै पटक सुतेको छु। मैले धेरै चाहिँ नि त्यहाँ के अरे रमणीय पर्यटकीय स्थलसँग साक्षात्कार पनि गरेको छु। त्यो भेगसँग चाहिँ नि म विज्ञ छु। म चाहिँ नि अञ्चल प्रहरी प्रमुखको रूपमा करिब करिब 1.75 वर्ष त्यहाँ बिताएको छु। त्यति सुन्दरता मैले अन्यत्र छ, अन्यत्र पनि छ। मुलुक हाम्रो आफै चाहिँ यति सुन्दर मुलुक हो, तर त्यो चाहिँ नि अझ विशेष चाहिँ नि विशेष छ त्यहाँको चाहिँ नि त्यो पोखरा सिटीको के अरे नेरफेर जुन चाहिँ नि छ त्यसले चाहिँ धेरै अर्थ राख्छ। त्यो ठाउँमा चाहिँ नि उहाँले केही व्यापार के अरे रिसोर्ट खोल्ने हिसाबले केही चाहिँ नि के अरे संरचनाहरू पनि बनाउनु भएको थियो। अहिले 65 मिटर क्षेत्रफलभित्र पर्ने चाहिँ नि त्यो अतिक्रमित चाहिँ नि भूमि अहिले चाहिँ नि सरकारले, खास गरेर म त के भन्छु भने अहिलेको नयाँ सरकारको चाहिँ नि पहलमा त्यो चाहिँ नि कारवाही सुरु चाहिँ नि भएको छ। हुन पहिला धेरै पटक सर्वोच्चले पनि ध्यान आकर्षण गराइसकेको विषय हो। 10 वर्ष अगाडि नै सर्वोच्चले चाहिँ नि यस सम्बन्धमा संयुक्त चाहिँ नि सम्भवतः उसले चाहिँ नि बोलेको छ, तर पनि कार्यान्वयनमा चाहिँ नि आएन। किनभने त्यहाँ जति पनि ल्यान्डहरू चाहिँ नि अतिक्रमित छन्, इन्क्रोच गर्ने व्यक्तिहरू प्रायः जसो कुनै न कुनै राजनीतिक दलसँग चाहिँ नि आबद्ध चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ। केही मेरो मित्र पनि हुनुहुन्छ। मैले यहाँलाई भने नि, म त 1.75 वर्ष त्यहाँको जोनल पुलिस चिफ भएर चाहिँ नि बसेको मान्छे हो। म धेरैलाई चिन्छु, त्यहाँका मान्छेहरू धेरै आत्मीय पनि हुनुहुन्छ, मिलनसार पनि हुनुहुन्छ। तर के हो त्यहाँभन्दा अब सबैको हुन्छ नि आफ्नो आफ्नो बाध्यता हुन्छ। अब विभिन्न पोलिटिकल पार्टीसँग आबद्ध भएका महानुभावहरू पनि त्यसमा चाहिँ नि इन्क्रोचमेन्टमा संलग्न चाहिँ नि हुनुहुन्छ होइन। त्यसमा चाहिँ नि अब जानी नजानिकन अहिलेको गृहमन्त्रीज्यू पनि पर्नुभयो होइन। अब उहाँलाई चाहिँ नि अब थाहा पनि भएन भन्ने कुरा उहाँकै हिजो आजको अभिव्यक्तिबाट हामीले बुझ्न सक्छौँ। र खास गरेर जब त्यो जग्गाको चाहिँ नि अनर होइन, त्यो जब चाहिँ नि मिडियामा आउनुभयो, मिडियाले जब उहाँलाई अगाडि सारेर उहाँको चाहिँ नि भनाइ राख्यौ नि, त्यसपछि एउटा हामी के विश्वस्त हुने आधार हामीले पायौँ भन्दा अहिलेको चाहिँ नि गृहमन्त्रीज्यूको चाहिँ नि त्यसमा कुनै पनि संलग्नता चाहिँ नि पुष्टि हुने आधारहरू चाहिँ नि रहेनछ। किनभने उहाँले पनि जग्गा धनीले नै, हामी सगोलको जग्गा हो यो, उहाँले चाहिँ नि लिजमा लिनुभएको हो, 2 लाख रुपियाँ के अरे तिरेर चाहिँ नि के अरे हरेक महिना तिरेर चाहिँ नि लिजमा लिएको जग्गा हो। अब उहाँले चाहिँ नि केही संरचना बनाउनु भयो, त्यसपछि त्यत्तिकै अधुरो छोडेर आजको मितिसम्म पनि आउनु भएको छैन भन्नुभएपछि हामी के बुझ्यौँ भने त्यसमा चाहिँ नि गृहमन्त्रीज्यूले लगानी त गर्नुभयो, तर त्यो चाहिँ नि प्रोजेक्टलाई अगाडि सार्न सक्नु भएन। अहिले उहाँ आफै चाहिँ नि म पीडित छु, मलाई क्षतिपूर्ति चाहिन्छ भनेर उहाँले नै प्लिड गर्नु भएको छ मिडियामा। अब कानुनी रूपले अगाडि जानु होला नजानु होला त्यो उहाँको व्यक्तिगत कुरा हो, तर अहिलेसम्म हामीले चाहिँ नि बुझ्दाखेरि र जग्गाको चाहिँ नि मेन स्वामित्व भएका व्यक्तिले नै उहाँको कुनै पनि कैफियत चाहिँ नि नभएको कुरा अगाडि सार्दाखेरि उहाँलाई नै चाहिँ नि धोका दिएर चाहिँ नि त्यो सम्झौता गरेको हो कि जस्तो उहाँकै अभिव्यक्तिबाट चाहिँ थाहा हुन्छ। किनभने उहाँले के भन्नुहुन्छ, यो चाहिँ नि अतिक्रमित जग्गा हो, 65 मिटरभित्रको पर्दो रहेछ, मलाई जानकारी नै दिएन। खैर उहाँ चाहिँ नि कानुनी रूपमा चाहिँ नि के अरे अगाडि बढ्नुहुन्छ भने उहाँको त्यो व्यक्तिगत चाहिँ नि कुरा हो। अब अर्को कुरा अहिले अलि जल्दो बल्दो के अरे नवराजजीले पनि अघि भन्नुभयो दुई तिनचोटि यो प्रहरीको सक्रियता। म एउटा कुरो यहाँलाई जानकारी के गराउन चाहेँ भन्दा जति सुरक्षाकर्मीलाई मैले बुझेको छु नि, यो भवनमा उपस्थित महानुभावहरूले त्यतिको बुझ्नु भएको छैन। किनभने म 29 वर्ष म चाहिँ नि अनटाइमली निवृत्त भएको हो पदावधिको हिसाबले होइन, म चाहिँ नि माथि जानुपर्ने हो तर पदावधि चाहिँ नि लागू हो। म अनटाइमली 30 वर्ष नपुगिकन म चाहिँ नि रिटायर भएको हो। अब त्यो किन रिटायर गरियो त्यो चाहिँ नि म अहिले मेरो व्यक्तिगतको कुरा यहाँ म राख्न चाहन्न, धेरै मित्रहरूलाई थाहा छ त्यो कुरा। अब प्रहरीलाई मैले जति बुझेको छु, सरी टु से this, यहाँहरूले त्यति बुझ्नुहुन्छ तर त्यति म जति सायद बुझ्नुहुन्न होइन। प्रहरी निकै बलियो छ, निकै आफ्नो व्यावसायिक क्षेत्रमा ठुलो चाहिँ नि के अरे जानकार छ, दक्ष छन् प्रहरी सङ्गठनभित्रका अहिलेका तपाईँको डिजिटल अफसरहरू र त्योभन्दा पनि अलि अगाडिका सिनियर अहिले जो चाहिँ नि नेतृत्व तहमा हुनुहुन्छ, सेकेन्ड कमान्डमा भएका पनि होइन, कमान्डमा हुने र सेकेन्ड कमान्डमा भएका पनि धेरै चाहिँ नि बुझेका प्रहरी अफसरहरू हुन्छ। हिजोको दिनमा हामीहरूलाई फङ्सनल अटोनोमी दिएन, कार्यगत स्वतन्त्रतामा प्रहरीलाई अगाडि बढ्न दिएन, त्यो पक्कै पनि हो। केही गृहमन्त्रीजीहरू पुराना दलका धेरै राम्रा पनि हुनुहुन्थ्यो, उहाँहरूको पालामा नेपाल प्रहरीको इन्भेस्टिगेसन गर्ने टिमले धेरै कम्फर्ट जोनमा बसेर काम गर्ने मौका पनि पाएको छ। मैले आजको भने होइन कि पुरानो पोलिटिकल पार्टीहरू ले चाहिँ अगाडि सार्नुभएको गृहमन्त्रीज्यूको पालामा नेपाल प्रहरी धेरै राम्रा राम्रा रिजल्टहरू पनि दिएका छन्, तर त्यस्ता गृहमन्त्रीज्यूहरू धेरै कम आउनुभयो, धेरै कम आउनुभयो। सर्वत्र यो प्रहरीले आफ्नो आफ्नो व्यावसायिक के अरे यात्रा पुरा गर्ने क्रममा लामो वर्षसम्म चाहिँ नि हात बाँधेर बस्नुपर्ने अवस्था पक्कै पनि थियो। अहिलेको बहालवाला प्रहरी अधिकृतहरू त उहाँले यो चाहिँ नि बोल्न सक्नुहुन्न किनभने बाध्यता हुन्छ। तर मैले पनि हिजो त्यो चाहिँ नि के अरे त्यो अवस्थाबाट म पनि गुज्रेको हुँदा मलाई थाहा छ। हेर्नुहोस्, प्रहरीमा अपार क्षमता छ, गर्न सक्छ, विज्ञहरू छन्। एउटा हालै मात्रै मेरो रिलेसनमा घटेको घटना, लुटपाट भयो। प्रहरीले 5 कि 6 दिनको दिन सम्पूर्ण सामान समेत त्यो लुटिएका सामान के अरे लुटेराहरूलाई परिचालन गर्ने लिडरदेखि सबैलाई चाहिँ नि समात्यो। यो मेरो मात्र होइन, अहिले धेरै जो चाहिँ नि पीडित हुनुहुन्छ, जसको लुटिएको छ, डकैती भएको छ, चोरी भएको छ, अपराध भएको छ, त्यस्ता चाहिँ समस्याहरू प्रहरीले धेरै नजिकबाट सूक्ष्म रूपले अनुसन्धान गरेर, अझ म भन्छु माइक्रो लेभलको अनुसन्धान गर्ने क्षमता पनि अहिलेको सङ्गठनभित्र छ। हेर्नुहोस्, तर त्यसलाई चाहिँ नि तपाईँले कतिको प्रयोग गर्न सक्नुहुन्छ। अहिले त्यो प्रयोग प्रशस्त मात्रामा चाहिँ नि भइरहेको अवस्था हामी सबै नागरिकले देखेका छौँ। हेर्नुहोस्, एउटा दृष्टान्त म दिन चाहन्छु। हिजोका दिनमा 2 वर्ष अगाडि नेपाल राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण कार्यालयलाई यो मुद्दालाई अनुसन्धानको चरणमा प्रवेश गराइदिनुहोस् त भनेर तपाईँको निर्देशन दिँदाखेरि त्यो कार्यालयले पनि आफ्नो आफ्नो क्षमता देखाउन सकेन, त्यो फाइललाई अगाडि बढाउन सकेन, जुन फाइल अहिले हाम्रो आँखा अगाडि अगाडि बढ्यो र त्यसमा संलग्न भनिएका, म अपराधी त भन्दै भन्दैन, आरोपी हो, अहिले त उहाँहरूको सम्बन्धमा ट्रायल छ होइन, भोलि यो कोर्टले गर्ने विषय हो। तर अहिले पनि म भन्छु आरोपीको रूपमा नेपाल सरकारका विभिन्न निकायहरूले त्यो फाइललाई चाहिँ नि एउटा जीवन्त रूप चाहिँ नि दिएको छ। भोलि प्रमाणको आधारमा, उपलब्ध प्रमाणको आधारमा, फ्याक्टको आधारमा होइन, तपाईँको भोलि यो फाइल ले चाहिँ नि तपाईँको मुद्दाको रूपमा आकार चाहिँ नि, हुन त मुद्दै हो अहिले पनि होइन, तर त्यो सफल होला नहोला अभियोजन भएर गएपछि त्यो बेग्लै कुरा हो। तर आजको मितिसम्म पनि त्यो फाइल चाहिँ नि अहिले बामे सर्ने अवस्थाबाट अहिले चाहिँ नि गति चाहिँ नि लिएको छ। हेर्नुहोस्, त्यसले गर्दा यो मात्र होइन, म अस्ति मात्र, हिजो छोडी अस्ति मात्रै एउटा कार्यालयमा गएको थिएँ, यो यातायात व्यवस्था विभागमा मेरो आफ्नै व्यक्तिगत कामले गएको थिएँ। त्यहाँ मलाई देखेपछि मैले त चिन्थेन उहाँहरूलाई, 14-15 जना आउनुभयो, अनि प्रहरी पनि त्यहाँ ड्युटीमा हुने प्रहरी पनि आए। मैले त्यहाँको वातावरणै हेर्दाखेरि म आफै, म त साँच्चीकै यातायात विभाग के अरे यातायात व्यवस्था विभागमा आएको हो र भन्ने जस्तो म पनि आफै कन्फ्युज परेँ। किनभने त्यहाँ सेवाग्राहीहरूले जसरी के अरे सेवा लिनु पर्थ्यो लिइरहेको चाहिँ नि अवस्था मैले देखेँ, र सरकारी कर्मचारीहरूले पनि त्यसै गरी चाहिँ नि सेवा चाहिँ नि दिइरहेको चाहिँ नि अवस्था मैले देखेँ। हिजोका दिनमा जाँदाखेरि त्यहाँ बिचौलिया दलालहरूको लेयरसँग ठोकिनु पर्थ्यो, त्यो लेयर चाहिँ नि क्रस तपाईँले गर्नै पाउनुहुन्थेन, किनभने त्यहाँ अतिरिक्त तपाईँको रकम नबुझाएसम्म तपाईँको कामै हुन्थेन। त्यो चाहिँ नि अवस्था थियो। हामीलाई थाहा छ नि 2 वर्ष अगाडि त 1,02,000 त लाइसेन्स चाहिँ नि बिक्री भएकै हो त त्यहाँ बिचौलियाहरूको चाहिँ नि सक्रियतामा नेसनल न्युजमा चाहिँ नि त्यत्रो समाचार नै आयो, हामी सबैलाई थाहा छ। त्यसले गर्दा यो अवस्था पनि त आउँदो रहेछ त भन्ने कुरा यो ज्वलन्त उदाहरण हो। एयरपोर्ट जानुहोस् तपाईँ हिजोका दिनमा, आज त म एयरपोर्ट गएको छैन तर राम्रै होला, हिजोको दिनमा चाहिँ नि एयरपोर्ट जाँदाखेरि तपाईँ हामी के अरे देशबाट विदेशबाट यात्रा गरेर आउँथ्यौँ, कति थकित हुन्थ्यौँ हामीहरू, कति थकित हुन्थ्यौँ, घरमा जान चाहिँ नि हतारो हुन्थ्यो। तर हेर्नुहोस् त त्यहाँ चाहिँ सरकारले तोकेको मूल्य भन्दा भाडा हेर्नुहोस् त अचाक्ली मनपरी, कसैको डरै छैन त्यहाँ। हेर्नुहोस् त्यस्तो अवस्था पनि थियो। भन्नाले यो मात्रै होइन, धेरै चाहिँ क्षेत्रमा चाहिँ सेवाग्राहीहरूले जसरी हन्डर खान्थे, जसरी अतिरिक्त शुल्क सरकारी दस्तुरभन्दा पनि अझ अतिरिक्त शुल्क दिएर चाहिँ नि के अरे काम गराउनु पर्ने चाहिँ नि नियति चाहिँ नि भोगिरहेका थिए नि, आज त्यो अवस्थाबाट अलिकति भए पनि निजात पाएको हो कि जस्तो चाहिँ नि मलाई चाहिँ नि लागेको छ। हेर्नुहोस्, यसलाई अघि के अरे राजेशजीले भन्नुभयो, जनताले मौन बस्दा परिणाम दिन्छन्। मौन बसेको अर्थ जनताको कमजोरी होइन, निकट भविष्यमै जनताले परिणाम दिन लाग्छन् है भन्ने त्यो सङ्केत हो। हेर्नुहोस्, मैले बालेन्द्र शाहजी अहिलेको प्राइम मिनिस्टरज्यू मेयरमा हुँदा नगरपालिकाको गतिविधिबारे मैले त्यति चासो राख्थिनँ कि खालि सबैले भनेको सुन्थेँ, कुनै जर्नेलले बोल्नुहुन्थ्यो, कसले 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 कति जान्छु उहाँलाई भेट गर्न भेटै पाइँदैन भन्थे कि। अब उहाँ पनि, मलाई पनि त्यो बेला चाहिँ लाग्थ्यो कि किन होला भेट नगर्ने, नगरपालिका भनेपछि त खुला किताब हो, त्यहाँको त मेयरहरू पदाधिकारीहरू त भेट्नुपर्छ नागरिकलाई भन्थे कि। अनि तर पछि उहाँ राष्ट्रिय राजनीतिमा आउने चासो चुलिएसँगै मैले पनि उहाँलाई नजिकबाट चाहिँ निहाल्ने खोजेँ कि मैले कस्तो व्यक्ति हो भनेर। आखिर मौनताले नै परिणाम दिएपछि के चाहियो र हामीलाई, होइन? जस्तो हामी हेरौँ मनमोहन सिंह भारतको प्राइम मिनिस्टर, यो सन्दर्भ बेला बेलामा मैले चाहिँ बोल्छु कि मनमोहन सिंह हेर्नुहोस्, उहाँले त सायद के अरे बालेनजीको बारेमा भनिन्छ यो प्राइम मिनिस्टरको बारेमा हालको, उहाँले चाहिँ नि यो निर्वाचनको उसमा प्रचार प्रसारको क्रममा 26 मिनट समथिङ सेकेन्ड बोल्नुभयो भन्ने कुरा मिडियाकर्मी साथीहरूबाट नै मैले सुनेको। मलाई लाग्छ मनमोहन सिंहजीले त त्यति पनि बोल्नु भएन होला, दुई कार्यकाल हेर्नुहोस् होइन, प्राविधिक कारणले गर्दा कोही व्यक्ति नभएर मनमोहन सिंह चाहिँ नि प्राइम मिनिस्टर हुने अवस्था आयो, दुई कार्यकाल बिताउनु भयो। आजको अर्थतन्त्र, भारतको अर्थतन्त्र चौथो जापानलाई जितेर होइन, जापानलाई जितेर चौथो अर्थतन्त्र भइसकेको चाहिँ नि भारत अब जर्मनीलाई जितेर चाहिँ नि तेस्रो अर्थतन्त्र हुने दौडमा छ हेर्नुहोस्। भनेपछि अनि अहिले पनि भाजपाका नेताहरू, जिम्मेदार नेताले के भन्छन् भने यसको श्रेय मनमोहन सिंहलाई जान्छ, हुन पनि हो। त्यसले गर्दा अब अहिलेको प्राइम मिनिस्टरजीले चाहिँ नि अब मौनताको बिच नै धेरै परिणाम दिने सङ्केत चाहिँ नि गरेको जस्तो मलाई लाग्छ होइन। मैले अघि नै भने हेर्नुहोस्, राम्रो कामको राम्रो टिप्पणी म गर्छु, नराम्रो कामको नराम्रो टिप्पणी गर्छु। म कुनै पार्टीमा आजसँग छैन, त्यस भएर चाहिँ नि स्वतन्त्र भएर बोल्ने त्यो सुविधा चाहिँ नि मैले सुरक्षित राखेको छु हेर्नुहोस् है। त्यसले गर्दा अहिले चाहिँ नि सङ्केत धेरै राम्रो छ। जस्तो गुन्डागर्दीको कुरा पनि आयो होइन, तपाईँको हिजोका दिनमा दुई दशक भन्दा पनि 2.5 दशक अगाडि यहाँ धेरै चाहिँ नि गुन्डागर्दीले चाहिँ नि ठुलो रोग चाहिँ नि निम्ताएको थियो हेर्नुहोस्। जहाँ तहीँ एरिया हाम्रो भूभाग चाहिँ नि हाम्रो काठमाडौँको क्षेत्र चाहिँ नि के भन्छ बन्डा हुन्थ्यो, यो तेरो यो मेरो, यो तेरो यो मेरो। हिजोका दिनमा जसरी अहिले त सुधार होला, सुधारका सङ्केतहरू देखिएका छन्। हिजोका दिनमा चाहिँ नि एयरपोर्टमा के हुन्थ्यो, इमिग्रेसनमा चाहिँ नि प्रहरीको पहुँच हुँदै हुन्थेन, प्रहरी त्यहाँ चाहिँ नि जान खोज्यो भने त्यहाँ चाहिँ नि निषेध हुन्थ्यो है। त्यो त्यहाँ एयरपोर्टमै बसेको प्रहरी अधिकृतबाट मैले सुनेको। त्यसै गरी गुन्डाहरूले पनि यो चाहिँ नि उसलाई के अरे नेपाल यो ठमेल मेरो, यो मेरो, महाराजगञ्ज मेरो, यो तेरो, यो उसको, यो ढिस्कानाको, ल हेर्नुहोस् यसरी बाँडेका थिए। र त्यहाँबाट के अरे अथाह चाहिँ नि सम्पत्ति लुट्थे तिनीहरूले हेर्नुहोस्। त्यो बेला थियो, तर बिचमा चाहिँ नि बन्द भएको थियो, बिचमा बन्द भएको थियो। त्यसपछि यो आन्दोलन भयो, आन्दोलनले दुर्भाग्यपूर्ण त्यत्रो क्षति हामीहरूले बेहोर्यौँ, भौतिक तथा मानवीय क्षति भयो। त्यसपछि निर्वाचनको चरणमा मुलुक चाहिँ नि प्रवेश गर्यो होइन। यो बेलामा प्रहरीको ध्यान चाहिँ नि कहाँ गयो भन्दाखेरि यस्तो असामाजिक तत्त्वहरूलाई नियन्त्रण गर्नुभन्दा पनि जेल ब्रेक गरेर चाहिँ नि कैदी र बन्दी भागेका छन्। यता चाहिँ नि सयौँको सङ्ख्यामा चाहिँ नि हतियार चाहिँ नि अहिलेसम्म पनि रिकभर गर्न सकिएको छैन। ठुलो चुनौती नै भोलि यही हुन्छ। पुराना के अरे ठुला राजनीतिक दलहरू होइन, तत्कालीन माओवादीका नेताजीहरू, काङ्ग्रेसका, एमालेका सबै मधेसवादी नेताजीहरूको पनि चिन्ता, निर्वाचन हुन सक्दैन, सरकारले विश्वसनीय वातावरण बनाउनै सक्दैन, बनेको पनि छैन आजको मितिसम्म भनेर उहाँहरू सकभर चुनावबाट पन्छिन खोजेको जस्तो देखिन्थ्यो। भित्री कुरा के हो त्यो त अब हामीले बुझ्ने कुरो भएन, तर बाहिर समाचारमा आए जस्तो त्यस्तो कुराहरू सुनिन्थ्यो। पछिबाट सरकारले वातावरण बनाउँदै गयो, बनाउँदै गयो र यी गुन्डागर्दी असामाजिक तत्त्वहरूलाई चाहिँ पक्राउ गर्ने जनशक्ति पनि कहाँ गयो त सबै त्यो हतियारहरूको खोजीमा गयो। किनभने एउटै मात्र प्राइम अब्जेक्ट उद्देश्य के थियो भन्दाखेरि निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न होस्, त्यसको लागि पुरा जनशक्ति चाहिँ नि त्यतातिर गएको भएर अलिक केही समय यता हेर्न पाएको थिएन होइन। अहिले चाहिँ नि अब सरकारले द्रुत गतिमा आफ्नो काम चाहिँ नि गर्न अग्रसरता देखाएको छ। यही बेला प्रहरीले हिजो पनि गरेको हो यो कुरा के यो तपाईँको यो समाजमा अशान्ति मचाउनेहरूलाई नियन्त्रणमा लिने क्रम प्रहरीले नियमित गर्दै आएको हो होइन। बिचमा अलिकति त्यो विभिन्न कारणले यहाँलाई मैले भनिहालेँ, ग्याप भयो। अहिले चाहिँ नि त्यसैलाई निरन्तरता दिइरहेको छ र यो कामलाई वर्तमान सरकारले हदैसम्म चाहिँ नि सहयोग गरिरहेको हुँदा पनि प्रहरीले कम्फर्ट जोनमा बसेर अपरेसनल एक्टिभिटिजहरू चाहिँ नि गरिरहेको छ र यसले चाहिँ नि परिणाम पनि दिएको छ। आउँदा दिनहरूमा पनि यसले चाहिँ नि निरन्तरता पाओस् र जनताले चाहिँ नि शान्ति सुरक्षा प्रत्यक्ष रूपले अनुभूत गर्ने चाहिँ नि वातावरण बनोस् होइन। यति भन्दै अब यहाँहरूले पछि सोध्नुभएका प्रश्नको जवाब पनि दिनेछु।
जस्तो यहाँनिर डिआई साहब, मैले अहिले तपाईँलाई सोध्न खोजेको कुरा एउटा यहाँनिर जोड्नु होला, अधिवक्ताज्यू यहाँ हुनुहुन्छ, वरिष्ठज्यू, उहाँले पनि भन्नुहोला के अहिले सोसल मिडियामा कसैले तपाईँका विरुद्ध अभिव्यक्ति लेख्यो या भने, जस्तो अहिले एउटा कलाकार बले भन्ने कलाकार अहिले पक्राउ परेको अवस्था छ, तथापि उहाँमाथि जाहेरी छैन पक्राउ, यो अवस्था प्रहरीले पक्राउ गर्न सक्छ सक्दैन?
हजुर हजुर हजुर,
के हो यो खास पोलिसी प्रहरीको?
त्यो उहाँमाथि अभद्र
उहाँको होइन, यस्तो हकमा कसैको पनि हकमा जस्तो
होइन, किन पाइन्छ? साइबर चाहिँ नि के अरे उसमा विद्युतीय हुन त अहिले 16-17 समाज के अरे समाज कहाँ पुगिसक्यो, अपराधको दर र दायरा र आयतन कति बढिसक्यो, तर हामी अझ पनि 16-17 वर्ष अगाडिको विद्युतीय ऐनबाट चाहिँ नि हामीहरू गाइडेड छौँ होइन। त्यसले प्रष्ट सबै कुरालाई चाहिँ नि के अरे समेट्न सक्दैन, तर पनि तपाईँले भनेको जस्तो कसैमाथि त्यो भद्र त्यो टिप्पणी आरोप यताउता लायो भने त्यो ऐन चाहिँ आकर्षित चाहिँ हुन्छ त्यसमा।
अर्को एउटा प्रश्न चाहिँ के भनेदेखि सरकारले एउटा कार्की आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक नै नगरिकन नेता समात्यो भन्ने चाहिँ उनीहरूको गुनासो छ कि यस्तो गर्न पाउँछ प्रतिवेदन सार्वजनिकै नगरिकन?
हजुर होइन, यो सार्वजनिक नभइकन भन्दाखेरि सरकारले गर्नु पर्थ्यो, ग्रहण मात्र गर्यो के, ग्रहण मात्र गर्यो, सार्वजनिक गरेन। फेरि अर्को कुरो के भन्दाखेरि अलिकति सबैले त्यही भन्छन्, अब हुन पनि हो जस्तो लाग्छ। म पूर्व चाहिँ अनुसन्धान अधिकृतको रूपमा 23 गतेलाई मात्र फोकस गर्यो र 24 गतेको चाहिँ नि सम्बन्धमा मौन बस्यो, किनभने त्यहाँ 24 गतेको पार्टलाई के भनेको छ, विस्तृत अनुसन्धान गर्नुहोस् भनेर सरकारलाई नै जिम्मा लगाइदियो। त्यसले गर्दा कता कता यो चाहिँ नि किन यो अलि पिन पोइन्ट भएर चाहिँ नि त्यो के अरे ऊ नगरेको हो कि भन्ने जस्तो छ। तर पनि मन्त्री परिषद चाहिँ नि पहिलो दिन गठन भएपछिको प्राइम मिनिस्टरजीको निर्णयमा चाहिँ नि यो कुराले पनि महत्त्व पाएको छ। 24 गतेको घटनाको सम्बन्धमा सुरक्षाकर्मी होला, ब्युरोक्रेट्स होला, उहाँकै पार्टीको पनि कोही
अनि प्रश्न चाहिँ के हो भनेदेखि अब प्रतिवेदन सार्वजनिक हुन त अधिवक्ताज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्नु होला।
हजुर
प्रतिवेदन सार्वजनिकै नगरिकन दोषी होइन अध्ययनै नगरिकन चाहिँ पक्राउ गर्न पाइन्छ कि पाइँदैन भन्ने मात्र कुरा।
होइन, हेर्नुहोस् त्यो त अब के हुन्छ भने औपचारिक बाटोबाट आउनुपर्ने त्यो प्रतिवेदन अनौपचारिक मार्ग भएर आयो हो। त्यहाँ चाहिँ नि अलिकति त्यहाँ अब के भन्दा त्यो सेक्रेसी चाहिँ नि कहाँबाट लिक भयो होइन, त्यो चाहिँ नि कुरा पनि धेरै चाहिँ नि बाहिर आयो त्यो कुरा होइन। तर एउटा मैले हुन त वरिष्ठ अधिवक्ताज्यूले क्लियर गर्नु होला होइन, मैले बुझेसम्म चाहिँ नि एउटा सरकारले औपचारिक रूपले प्रतिवेदन चाहिँ नि ग्रहण गरिसकेपछि त्यो चाहिँ नि तपाईँको कारवाहीको उसमा के भन्छ नि चरणमा चाहिँ नि प्रवेश गरेको अर्थमा चाहिँ नि मैले लिन्छु। हेर्नुहोस्, हुन त त्यो प्रतिवेदन औपचारिक रूपले सरकारलाई हस्तान्तरण गरेपछि सरकारले एउटा टिम बनाएर होइन, टिम बनाएर त्यसमाथि विस्तृत अध्ययन गरेर अनि बल्ल नीतिगत निर्णय गरेर चाहिँ अगाडि चाहिँ बढेको भए अझ विश्वसनीय चाहिँ नि आधार हुन्थ्यो। पहिले तपाईँले भन्न खोज्नु भएकै यही होला होइन, विश्वसनीय आधार हुन्थ्यो। तर के भन्दाखेरि यो त के अरे बाहिर चाहिँ आउँदा पनि आएन, 81 चाहिँ नि व्यक्तिलाई चाहिँ एरेस्ट गर्ने हदसम्म सरकार गयो भनेर चाहिँ टिक्का टिप्पणी भएको छ। तर मैले बुझेसम्म होइन, विगतमा पनि चाहिँ भएका छन् यस्ता, मैले पनि विभिन्न आयोगहरूमा बयान दिएको छु होइन। के छ भन्दाखेरि सरकारले ग्रहण गरिसकेपछि त्यसलाई चाहिँ नि सरकारको चाहिँ नि अधिकार क्षेत्र हो त्यो होइन, उसले चाहिँ नि जुनसुकै बेला पनि त्यसलाई कारवाहीको चरणमा प्रवेश गराउन सक्छ होला।
एउटा लेम्यान क्वेसन, यो अब भ्रष्टाचार हामी जुन भन्छौँ नि, त्यो भ्रष्टाचार चाहिँ हाम्रो नेपालमा चाहिँ मालपोत भन्छौँ नि हामी भ्रष्टाचारको अखाडा, त्यस्तै अखाडा पुलिस प्रशासन पनि हो।
हजुर हो
त्यसलाई कम गर्न के गर्नुपर्छ?
होइन, तपाईँले भ्रष्टाचार पुलिसमा हिजोका दिनमा नभएको चाहिँ नि होइन होइन। तपाईँ के हुन्छ भन्दा सङ्गठनका सकल दर्जाको सम्पूर्ण विवरण चाहिँ नि प्रहरी महानिरीक्षकलाई थाहा हुन्छ, प्रहरी महानिरीक्षक र त्योभन्दा तलका जर्नेल लेभलसम्मलाई थाहा हुन्छ। तपाईँ कस्तो हो, तपाईँको क्षमता के हो, त्यो इन्स्टिट्युसनल मेमोरीमा त्यो रहन्छ एकदम। अब कुरा के आयो भन्दाखेरि इन्स्टिट्युसनल मेमोरीमा अदक्ष अव्यवसायिक प्रहरी अधिकृतको नाम पनि हुन्छ। त्यस्ता प्रहरी अधिकृत सरुवाको बेलामा उछलकुद गर्न सुरु गर्छन्। शक्ति केन्द्रको नजिक जान्छन् र सत्तामा रहेका नेताजीहरूबाट चाहिँ त्यस्ता व्यक्तिलाई ठाउँमा, आकर्षक भनिएका ठाउँमा चाहिँ नि सरुवा गरिदिनु पर्यो भनेर जोड दिन्छन्। हेर्नुहोस् है, जबकि एसपीसम्मको सरुवा प्रहरी महानिरीक्षकज्यूले गर्ने नीतिगत चाहिँ एउटा सहमति छ, तर त्योभन्दा तलको दर्जामा पनि यथेष्ट चाहिँ नि दबाब आउँछ। आइजी साहबले त्योभन्दा तल्लो दर्जाकोले आफ्नो चाहिँ नि स्वविवेकले होइन यही मान्छे ठिक छ भनेर पठाउन खोज्दा पनि अलिकति अब्सटेकल्सहरू चाहिँ नि आउँछन्। र त्यही इन्स्टिट्युसनल मेमोरीमा नराम्रो मान्छे भनेर दरिएको व्यक्ति नै त्यो ठाउँमा जान्छ। जाने बित्तिकै फेरि हेर्नुहोस् त्यो व्यक्ति 2 देखि 3 महिना टिक्दैन। अनि त्यसपछि मलाई त्यो अनुभव छ कि एउटा, अनि एकजना आई साहबले गएर के भन्नुभयो, सर मैले हजुर मैले भनेकै हो नि त्यो व्यक्ति चाहिँ नि ठिक छैन भनेर उहाँ नाजवाफ हुनुभयो मन्त्रीज्यू। भने यो अवस्था चाहिँ हुन्छ होइन। तर अब त धेरै तपाईँको केही समय यतादेखि नेपाल प्रहरीमा धेरै सुधार आएको छ र आउँदा दिनहरूमा झन् म त के लाग्छ यो सरकारको कार्यकालमा नेपाल प्रहरीले पनि आफ्नो व्यावसायिक क्षमता पनि बढाउँछ होइन। र चाहिँ नि अझ चाहिँ के भन्दाखेरि अनुसन्धानको क्षेत्रमा मेन कुरो यो सरकारले ध्यान दिनुपर्ने कुरा के भन्दा आइजी साहबहरूले त गृहमन्त्री प्रधानमन्त्रीको ब्रिफिङमा त आइजी साहबहरूले जाहेर गरिसक्नुहुन्छ होला, त्यसमा कुनै शङ्का छैन। अहिले चाहिँ नि अपराध यति बढिरहेछ होइन, अपराधको ट्रेन्ड हेरेर होइन त्यो ट्रेन्डलाई कोप गर्न सक्ने जनशक्ति पनि नेपाल प्रहरीमा चाहिँ चाहिएको छ। त्यसले गर्दा विगत मै पनि जागिरमा हुँदासम्म अनुसन्धानको क्षेत्रमा कम्तीमा पनि 5% सम्म चाहिँ नि जनशक्ति थपे हुन्थ्यो टोटल जनशक्तिको भनेर धेरै पटक चाहिँ प्लिड गरिएको थियो म जागिरमा हुँदा है। अहिले त अवस्था धेरै फरक छ, अपराध पनि बढेको ट्रेन्ड पनि नयाँ नयाँ आएको छ र जनशक्ति पनि अब बढी चाहिन्छ होइन। करिब करिब 7-8% अहिलेको नेपाल प्रहरीले चाहिँ माग गरेको छ क्यारे सम्भवतः।
मैले खास सोधेको चाहिँ अब पोलिटिकल पेनेट्रेसनमा चाहिँ हजुरले अघि भनेको डिल भयो होइन, पोलिटिकल पेनेट्रेसन भएपछि भ्रष्टहरू नै करप्टहरू नै माथि जाने भए केही गर्न सकिएन।
हजुर हजुर हजुर।
मैले चाहिँ खास एडमिनिस्ट्रेटिभै सोधेँ कि यदि पुलिसको तपाईँलाई माथिल्लो दर्जा नै करप्ट भएर त्यो भित्री प्रशासनिक रूपमा नै त्यो भ्रष्टाचार त्यहाँ प्रसार भएको छ भने त्यो चाहिँ सेक्टर कसरी चेन्ज हुन्छ भनेको कि
होइन, अहिले त मलाई लाग्छ नेतृत्व तहमा त्यो अवस्था त मैले देख्दै देख्दिनँ। हो एकदम मैले चाहिँ नि मैले त अहिले सङ्गठनभित्र त छैन, बाहिर छु, तर थाहा हुन्छ नि धेरै कुराहरू। अहिले कुनै पनि अफसरको बारेमा त्यस्तो कुराहरू चाहिँ नि मैले चाहिँ सुनेको छैन हेर्नुहोस्, किनभने भएको भए त आउँछ, भएको भए चाहिँ आउँथ्यो।
मुद्दा मामिलामा काहीँ
अहिले झन् त्यो सरकार अहिले जुन नयाँ आएको छ नि, यो सरकारको नेतृत्वमा काम गर्ने प्रहरी सङ्गठन चाहिँ नि स्वच्छ भएरै अगाडि चाहिँ नि बढ्छ, त्यसमा कुनै दुई मत छ जस्तो मलाई लाग्दैन।
हस्, thank you केशव अधिकारीज्यूलाई।
धन्यवाद।
र अन्तिम वक्ताको रूपमा हामी माझमा हुनुहुन्छ संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता, कानुन व्यवसायी पनि हुनुहुन्छ उहाँ, संविधानको राम्रो व्याख्याता हुनुहुन्छ। र यो खास गरी अहिले मैले एउटा विषय जोड्न चाहेको विषयसँगै अघि डिआई साहबलाई पनि सोधेँ, तर उहाँले अलिकति क्लियर गर्नु पर्थ्यो, त्योमा अलिकति उहाँ कन्फ्युजन हुनुभयो कि भन्ने हो। जस्तो अब यो जाहेरी एउटा विषयमा जस्तो उठेको छ बलेजीको सवालमा, अहिले सोसल मिडियामा पनि यो ट्रेन्ड छ, उहाँमाथि जुन एलिगेन्स लागिसकेपछि त्यो विषयमा चाहिँ खास गरी जाहेरी किन परेन या त्यो जाहेरी नपरेर अर्को मुद्दा लगाएर उहाँलाई पक्रिएको भन्ने अहिले एक किसिमको बाहिर चर्चा छ। तथापि यसमा प्रहरीले अनुसन्धान गर्ला। म अन्तिम वक्ताको रूपमा वरिष्ठ अधिवक्ता संविधान सभा सदस्य एकराज भण्डारीज्यूलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु।
बलेको विषय पनि चुस्स भन्नुभयो लास्टमा।
बोल्नुहुन्छ, सोध्नु होला।
लास्टमा
सञ्चालकज्यू, पत्रकार साथीहरू, दुईवटा पार्ट यहाँको वस्तु मलाई थाहा छैन, यहाँको पहिलोचोटि म उपस्थित भएँ।
हजुर,
यहाँको वातावरण देख्दाखेरि मैले आफूलाई के सोचेँ, म बढीमा 20 मिनट बोल्छु, 10 मिनट मेरो बुझाइराख्छु। अहिलेको सरकार मेरो बुझाइको हो भने तपाईँहरूलाई प्रश्न गर्न सजिलो हुन्छ, यो मान्छेले कति बुझाइरहेछ, के बुझाइरहेछ, यसको सोच कस्तो रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, अनि तपाईँ प्रश्न गर्नुहुन्छ। 10 मिनट मेरो कुरा राख्छु, मैले कस्तो बुझाएँ, अहिलेको स्थिति के हो। 10 मिनट 12 मिनट जति यहाँहरूका जिज्ञासा छलफल गरौँला। म कुनै त्यस्तो एकदमै जवाफ दिने त्यस्तो मान्छे होइन, सेयर छलफल गर्ने, तपाईँहरूले पनि जिज्ञासा गर्नु, मेरो आफ्नो बुझाइ।
छलफल।
पहिलो कुरा मेरो बुझाइ अहिलेको सरकारप्रति, भर्खर सरकार भएको एक हप्ता लगभग पास गऱ्यौँ हामीले, 100 दिन त नबोल्ने भन्छ होइन, चुप लागेर बस्ने भन्छ। अब यस बेला यो सरकारमा सम्भावना प्रशस्तहरू छन्, चुनौतीहरू पनि उत्तिकै छन्। सम्भावना के के छन् त भन्दाखेरि सबभन्दा मैले देखेको सम्भावना भनेको के भनेपछि प्राकृतिक रूपले पनि सबभन्दा प्राणीहरू सशक्त र बलियो भनेको युवा अवस्थामै हुन्छ।
प्राणी जगत, जुनसुकै प्राणी जगत एउटा अवस्थामा हुर्र भएर आउँछ, जब त्यो पार गऱ्यो भने बिस्तारै मुर्झाउँदै मुर्झाउँदै अब तलतिर अन्ततिर जान्छ। अहिलेको संसद, अहिलेको सरकार एउटा युवाहरूको जमात छ, युवाहरूको वर्चस्व भएको छ। त्यसलाई के भने छिटो छिटो काम गरौँ भन्ने हुटुटी हुन्छ, आदर्शवादी सोच हुन्छ, भ्रष्टाचारको नामै सुन्न चाहन्न, म राम्रो मात्रै गर्छु, म राम्रो मात्रै गर्छु, काम मात्रै गर्छु, हिजो काले गरेनन्, यो गरे ऊ गरे भन्छ, उसले बरु ढङ्ग पुर्याउँदैन साह्रो, तर गर्छु भन्ने हुटुटी छ नि, यो अहिलेकोमा छ। यो एकदम राम्रो सम्भावना हो, यसले नै हो गर्ने। त्यसकारण युवाहरूको जुन, जवानहरूको जुन अहिले चाहिने वर्चस्व छ, यो ठुलो सम्भावना मैले देखेको छु। पहिलो कुरो, जनताले पनि यिनीहरूलाई पत्याएका छन्, जनताले पुरा रूपमा यिनीहरूलाई चाहिने आफ्नो चाहिने के भनेदेखि वारेस मार्फत आफ्नो अधिकार सुम्पेका छन्। हाम्रो कुरा गर, हाम्रो जीवधन तिम्रो हातमा छ, हाम्रो सुरक्षा तिम्रो हातमा छ दिएका छन्। यो सम्भावना। दोस्रो सम्भावना के हो भने यस्तो हुटुडी भएका मान्छेहरूलाई अब केही चिजले रोक्दैन। कानुन बाधा भयो भन्नु पनि छैन, बनाउन सक्छन्। नीति बाधा भयो भन्नु पनि छैन। कुनै ठुल्ठुला आयोजनाहरू हामीले सञ्चालन गरौँ, हामीले गौरव आयोजनाहरू पञ्चवर्षीय यस्तो, त्यो कहीँनिर रुकावट हुँदैन। सर्लक्क तरिकाले, सही तरिकाले आफूले नीति निर्माण, कानुन बनाउन सक्छन्। दोस्रो सम्भावना हो, हिजोदेखि हामीले अनुभव गरेको बिटरनेस हाम्रो त्यो थियो, त्यो पनि दुईटा सम्भावना, उनले सक्छन् कानुन बनाउन। जहाँसम्म संविधान हो, संविधानमा यसको नपुग्ला, तर सुझबुझका साथ अगाडि बढ्यो भने राष्ट्रिय सहमति कायम गर्नुपर्छ। संविधान भनेको दुई तिहाईले मात्रै बनाउने कुरो होइन, त्यो त जनताको कुरो हो नि, अल्पमतको कुरो पनि हो नि, त्यो बहुमतले मात्रै गर्नु। तर राष्ट्रिय सहमति कायम गरेर त्यो चाहिँ नि अरू दलहरूसँग कुरा, जनताको कुरा, जनमत आवश्यक पऱ्यो भने गर्ने कुरा, यावत बुद्धि पुर्याए गर्ने हो भने रोकावट यदि विकासमा, समृद्धिमा, शान्तिमा छ भने संविधानका गाँठा पनि फुकाउन सक्ने सम्भावना बोकेको यो स्थिति हो। तेस्रो कुरो भनेको अन्तर्राष्ट्रिय कूटनीति सम्बन्ध। अहिलेको सरकार बन्न बित्तिकै विदेशीहरूले, छिमेकीहरूले, सबै देशहरूले फटाफट किसिमले शुभकामना दिए र त्यो अत्यन्त राम्रो कुरा हो त्यो। त्यसकारण के भनेपछि यो पनि सम्भावना कुरो। यस्तो सम्भावना भएको बेला यो सरकारले जनताको जीवधनको सुरक्षा, शान्ति र सुव्यवस्था, विकास र समृद्धि, सुशासन यो दिन सक्छ र अन्तर्राष्ट्रिय कूटनीति पनि ठिक ढङ्गले चलाउन सक्छ। यो हो सम्भावना। चुनौती के छन्? चुनौती पहिलो कुरा हामीलाई हिजो चट्याङले ठोकेको छ, त्यसकारण हामी अगुल्टो देख्दाखेरि पनि तर्सिन्छौँ, एकदमै त्यो बानी भएको छ हाम्रो, डराउँछ। त्यसकारण कहाँनिर अगुल्टो छ भने यो अहिलेको सरकार पनि आएको के हो भने गठबन्धन गरेर नै आएको छ। सर्लक्क एउटा मौलिक किसिमको, अर्ग्यानिक किसिमको एउटा पार्टी सशक्त ढङ्गको लामो अनुभव भएर आएको होइन नि। बिचैमा दुईवटा पार्टी आजको निर्वाचन भयो, घोषणा हुन बित्तिकै बन्यो, लामो अनुभव भएका पनि नभएको स्थिति हो। हुँदाखेरि अहिले मान्छेले राम्रो भएकोलाई यो सुन्न पनि चाहँदैन। म त नभन्ने भनेको थिएँ, अलिकति मात्रै भन्छु, किनभने मान्छेले हाम्रो गाउँघरमा हाम्रो आमैले भन्नुहुन्थ्यो, कोही बच्चाहरू काखमा हाले भने काल र मृत्युको कुरा पनि भन्नुहुने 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 बच्चालाई सुन, त्यस्तो कुरा नराम्रो र अशुभ कुरा बोल्नै हुन्न भनिन्छ। तर विज्ञानले के भन्छ भने हामी वस्तुनिष्ठ हुनुपर्छ, नेगेटिभ र पोजिटिभ दुइटैलाई ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने विज्ञानको कुरा हो। हामी पुरानो कुरा मान्दैनौँ। त्यसकारण यो फुट्यो भने त फेरि बर्बाद हुन्छ। विगतमा हामीले जस्ता किसिमका नियति भोग्यौँ त्यही नियति भोग्नुपर्छ। एउटा च्यालेन्ज यो छ, यो चुनौतीलाई यसले कसरी सामना गर्छ, ठुलो चुनौती। हाम्रो आशंका पनि त्यही छ जनताको, पहिलो कुरा। दोस्रो कुरा भनेको प्राकृतिक रूपले युवा सशक्त हुन्छ, इनर्जेटिक हुन्छ, तर भनिन्छ मनोविज्ञान शास्त्रीहरू, स्वास्थ्यका विज्ञहरू, यो दिमागमा हुने एउटा यस्तो तन्तु हुन्छ मानव शरीरमा जुन सुझबुझ गर्ने तन्तु अझ विकास भइसकेका हुँदैन। त्यसले एउटा कोर्स लिन्छ, खालि खुसी हुने र गर्छु भन्ने मात्रै हुन्छ। त्यसलाई कन्ट्रोल गर्ने गियर पनि शरीरले नै बनाइराखेको हुन्छ। त्यसको तपाईँको विकास पनि शरीरले बिस्तारै गरेर जान्छ। त्यो चिजको अभाव यदि भयो भने, अहिलेको युवा मात्रै भयो भने, सुझबुझ भएन भने दगुड्दाखेरि खाल्टोमा परिने सम्भावना त्यत्तिकै हुन्छ। यो चुनौती हो। त्यसकारण त्यो टिम बनाएर पुराना दलहरूका अनुभवहरू छन्, नेताहरूका अनुभव छ, हामीले गाली मात्रै गर्नु, केही नगरे होइन नि क्या, उनीहरूले गरे हुन् गर्न चाहिँ, तर हामीले भने जस्तो गरेनन्, बिग्रेनन्, आफ्नो आसेपासे सबै हेरे व्यक्तिगत स्वार्थमा लागे भन्ने पो हाम्रो गुनासो हो त, केही नगरे त कहाँ हुन् र, होइन?
त्यो किसिमलाई पनि हामीले आत्मसात गर्नुपर्छ। यसले त्यो ठुलो चुनौती छ, लड्न सक्ने सम्भावना चुनौती, किनभने दौड्दा दौड्दै खाडलमा खस्ने सम्भावना ठुलो हुन्छ। त्यो अहिलेको युवा जुन टिम छ नि त्यसलाई ठुलो चुनौती हो। दोस्रो कुरा यो। तेस्रो चुनौतीको रूपमा के छ भने प्रशासन, सुरक्षाकर्मी, संवैधानिक अङ्ग, राज्यका अङ्गहरू, अदालत, यसको एउटा किसिमको संयन्त्र छ। त्यो तुरुन्तै आजको भोलि चेन्ज हुन सक्दैन, त्यसको एउटा विधि र प्रक्रिया हुन्छ। तर युवाहरूको मन आजको भोलि ठान्छ। उदाहरणको लागि प्रतिवेदन आयो, पुरानो सरकारले बुझायो, बुझाउनु बित्तिकै गइहाल्यो, नयाँ आयो, त्यसले 24 घन्टा पनि पार गरेको थिएन। प्रतिवेदनमा कसको नाम छ भन्ने कुरा गम्भीर रूपले नहेरिकन एकैचोटि फलाना फलाना सबभन्दा ठुला हुन्, तिनलाई समाते मान्छेले वा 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 गर्छन्, समातिहालौँ, झ्यापझुप पारिहालौँ भन्ने जुन मानसिकता भयो नि त्यो गलत हो, त्यो गलत हो। त्यसले के हुने भयो? त्यसले सही किसिमले दण्डै पाउन सक्दैन, किनभने त्यहाँ कानुनका ल्याकुना, त्यहाँ अभावहरू हुन्छ, कानुनलाई पुरा गर्नुपर्ने प्रक्रियाहरू पुरा गरिएका हुँदैन। पुरा कानुनलाई पुरा गर्नुपर्ने प्रक्रिया पुरा गरिएन भने अदालतले के हेर्छ भने कानुनलाई पुरा नगरिकन कसैलाई समात्यो गर्यो भने अरू कुरै हेर्दैन, ए सुरुमै तिमीले कानुनको बरखिलाफ गर्यौ, बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्छु, यो मान्छेलाई छोडिदिनु भन्ने हुन्छ नै। त्यस्तो मलाई धेरै यसको अनुभव थाहा छ। हेर्नुहोस् है, जस्तो अहिलेका पनि यो मान्छे अपराधी हो भन्ने बित्तिकै पक्राउ गर्नुहोस्, पक्राउ गर्न बित्तिकै कानुनी प्रक्रिया अपनाउनु भएन, अपराधी भए पनि त्यो छुट्छ। बलात्कारी मान्छे सही बलात्कारी थियो, तर बलात्कार हो भनेर एउटा सुरुमा प्रहरीले पक्राउ गर्ने, म्याद थप गर्ने, अदालतको आदेश लिने, त्यसपछि आएर अनुसन्धान गर्ने, निश्चित दिनभित्र मुद्दा दायर गर्ने सरकारी वकिल मार्फत। यो प्रक्रियामा अलिकति त्रुटि गर्यो र त्यो नगरिकन प्रहरीले अनुसन्धान गर्नुपर्ने, एउटा सशस्त्र प्रहरी गएर अनुसन्धान गरे, प्रहरी त प्रहरी उही त हो नि होइन, एउटा सेनाको मान्छेले हामी पनि राष्ट्रका सेवक हो भन्यो, त्यहाँनिर फैसला गरिदियो। त्यो भयो भने के हुन्छ? त्यो बलात्कारीलाई पनि कारवाही गरेको 18 वर्ष जेल पनि हुँदैन, तुरुन्तै छोडिदिन्छ त। पटक पटक एउटै मुद्दामा अनुसन्धान हुँदैन क्यारे, मुद्दा लाग्दैन क्यारे, होइन? भनेपछि त अपराधी छुट्ने सम्भावना छ कानुनको परिपालना गरिएन भने। जस्तो उदाहरणको लागि कुनै बेला विप्लवको पार्टीलाई सरकारले प्रतिबन्ध लगायो, खड्गबहादुर विश्वकर्मा भन्ने मान्छेलाई प्रतिबन्ध लाउनु बित्तिकै यो त अपराधी हो भनेर सरकारले झ्याप समातिहाल्यो। समातेर के गर्यो भने उसको झोला हेरेछ, पार्टीमा खर्च भएको यति लाख रुपियाँ, उति लाख रुपियाँ, यति उठेको, यति खर्च गरेको, यो मिटिङमा भएको भनेर हिसाब राखेका रहेछन्। झ्याप्प त्यही हिसाब समातेछ, यत्रो पैसा कहाँबाट ल्याइस्, चन्दा हो, चन्दा ऐन अनुसार मुद्दा लाग्छ भनेर समातिदियो। अदालतले पनि त्यही हो, उसलाई अनुमति दियो। मुद्दा पर्यो सर्वोच्च अदालतमा र अदालतले के भन्यो भने चन्दा हुनलाई पनि कसैको उजुरी त पर्नु पर्यो नि, जाहेरी त पर्नु पर्यो नि, पुलिसले भए पनि कहीँ त कहीँ न प्रतिवेदन तयार गर्नु पर्यो नि, केही छैन, खालि झोला भएका कागजका भरमा त्यसलाई प्रतिवेदन बनाएर मुद्दा लाउन हुन्छ? तुरुन्त छोडिदिने, अदालतले छोडिदियो होइन। अरू पनि त्यस्ता धेरै दृष्टान्त छन्। मैले लामो अनुभव राजनीतिक मुद्दाहरू विगतमा लामो अनुभव मैले गरेको छु। त्यसकारण अहिले पनि यदि गलत किसिमका मान्छे छन् भने हतारिएर कारवाही अगाडि बढाउनु त्यो मान्छे गिल्टी भए पनि छुट्न सक्छ। अत्यन्त सुझबुझका साथ त्यो चाहिँ काम गर्नुपर्छ। अहिलेकोमा त्यो चुनौती हो, त्यस्तो गर्न हुँदैन। हेर्नुहोस्, प्रतिवेदन छ, प्रतिवेदन पनि त आज त पुरानो सरकारले दियो, 24 घन्टा नबित्दै कारवाही थालन गर्ने त्यो ठिक होइन नि तरिका। भोलि आउँदैन, पर्सि आउँदैन, यो सरकार त 5 वर्ष मात्रै होइन नि, राम्रो काम गर्यो भने अर्को पटक पनि जाने, जनताको सुशासन दिने हो नि त। त्यसकारण के भनेपछि कमसेकम यो सरकार लिएर ओन गरेर हेरेर अध्ययन गरेर फर्स्टमा कोलाई प्रक्रिया अगाडि बढाउने, अरू पनि छन् प्रक्रिया अगाडि बढाउने, के गर्ने कसो गर्ने, यी सबै एउटा एउटा टिम बनाएर नातिकन गर्नु पर्थ्यो। जरुरी पक्राउ पुर्जी होइन नि, पक्राउ पुर्जी दिनुपर्छ। अहिले त दुई किसिमका भनेको छ अहिलेको कानुनले होइन। त्यसकारण के भने यो जुन किसिमको कुरा छ यो किसिमलाई हतार हतारमा गर्दाखेरि यो चुनौती हो। अहिलेको सरकारलाई ठुलो समस्या यहाँबाट पनि पैदा हुनेछ। सुझबुझ नराख्ने, प्यासेस नराख्ने, छिटो छिटो गरिहाल्ने यस्तो प्रवृत्तिले ठिक ठाउँ पुर्याउँदैन होइन। दोस्रो कुरा, अर्को कुरा चुनौती के हो भनेपछि अन्तर्राष्ट्रिय सम्बन्धको पनि त्यत्तिकै चुनौती छ। यदि अल्लारे किसिमले कुटनीति भन्ने त फरक विषय हो, त्यो कुटनीतिलाई ठिक ढङ्गले चलाउन सकिएन भने दुईटा ठुला देशका बिचको हामी चाहिँ समस्या समाधान गर्न सक्दैन, हामी डुब्न सक्छौँ। अन्तर्राष्ट्रिय माहौल यस्तो छ हेर्नुहोस्, अहिले हामीलाई चाहिने चुलामा प्रभाव परिसक्यो, ठुल्ठुला महाशक्ति राष्ट्रहरू खास गरी त्यो चाहिँ के भन्छ लडाइँले गर्दाखेरि।
हामीले पनि यो ठिक ढङ्गले हामीले कूटनीतिलाई अगाडि बढाउन सकेनौँ भने, दुईटा देशको सम्बन्धलाई ब्यालेन्समा राख्न सकेनौँ भने, हेर्नुहोस् है, यो पनि खाडलमा जान सक्छ। यो सुझबुझ अहिलेका युवाहरूलाई नहुन सक्छ नि त, हुन्छ भन्ने छैन, तर नियत ठिक हुने हो भने टिम बनाउने गर्न सकिन्छ, नसकिने भन्ने होइन। त्यही कारण यो पनि चुनौती, यी चुनौती हुन्, यी सम्भावना हुन्। त्यसकारण के भनेपछि अब उसो भए गर्नुपर्ने के छ त? सबभन्दा पहिला यो सरकारले एक वर्ष सुशासनको कुरा गर्छु, अर्को वर्ष विकास कुरा गर्छु भन्ने कुरा सार्वजनिक रूपमा आएको छ। के हो मलाई थाहा छैन, मैले पनि त्यही मिडियाबाट सुनेँ। सुशासनको कुरा गर्दाखेरि सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ संविधान। हामीले 10 वर्ष अभ्यास गऱ्यौँ, त्यो संविधानको 10 वर्ष अभ्यास गर्दाखेरि कहाँ कहाँ समस्या भए? योभन्दा अगाडि एउटा समस्या के कुरा ल्याएको थियो भने बहसमा यो सांसदहरूलाई जनताले चुन्ने मन्त्री बनाउँदाखेरि भ्रष्टाचार बढी भयो, सांसदहरूले नीति मात्रै बनाउन्, सरकारको प्रमुखलाई जनताले प्रत्यक्ष चुनुन्, त्यसले नै आफ्नो कार्यकारी बनाउँछ, त्यसकारण सरकार छुट्टै हुन्छ, अमेरिकन सिस्टम जस्तो भनौँ न, होइन, आखिर त्यो पनि संसदीय व्यवस्था नै हो। त्यसकारण के हो भनेपछि नीतिगत बनाउने सांसदहरू छुट्टै हुन्, त्यसले भ्रष्टाचारलाई अलिक कन्ट्रोल गर्छ कि, यो पनि बहस आइरहेछ। संविधान बनाउँदाखेरि पनि यो बहस आएको थियो, कार्यकारी होइन प्रमुख जनताले चुन्ने कि न हो, यो कुरालाई पनि छलफल गरेर अगाडि बढाउनु नबढाउने गर्न सकिन्छ। अधिकांशको यो कुरा पनि आएको थियो। र अर्को कुरा निर्वाचन प्रणाली, निर्वाचन प्रणाली बढी खर्चिलो भयो, भोट किन्ने यस्तो हुने, दलालहरू मात्रै ठुल्ठुलो पैसावाला मात्रै आउने भए, यो कुरा पनि नउठेको होइन। अर्को कुरा संवैधानिक परिषदमा प्रधान न्यायाधीश किन हुनु पर्यो? प्रधान न्यायाधीश सर एउटा निष्पक्ष ठाउँमा बस्ने मान्छे हो। विगतमा हामीले प्रधान न्यायाधीशले पनि आफ्नो कोटा चाहिनेले अङ्गका प्रमुखलाई नियुक्ति गरेको अनुभव कुराहरू सुन्यौँ, यो ठिक हुँदैन कि एउटा। अर्को त्यसमा उपसभामुख पनि किन बस्नु पर्यो? उपसभामुख अर्को दल हुने भयो, प्रतिपक्ष दल एउटा छँदैछ होइन, भनेपछि यसले पनि कहीँ के गर्छ कि यो कुरा पनि उठेकै छ। त्यसले गर्दाखेरि आफ्नो भर्ती केन्द्र बनाउन भएन। जस्तो विगतमा के हो भनेपछि 6 जनाले गर्नुपर्ने ठाउँमा एकजना प्रधानमन्त्रीलाई हुटुटी जागेछ मेरा मान्छे गर्छु भनेर अध्यादेशबाट कानुन संशोधन 3 जना हुने मिटिङमा कोरम पुग्नलाई 3 जनामा 2 जनाले गरे हुने, 2 जना एकजना आफ्नो एकजना आफ्नो झोले भनेपछि त यस्तो किसिमको विडम्बना गरियो। यो पार्ट पनि कसरी संशोधन गर्ने, यसलाई एउटा सहमति गरेर यसलाई यो निकासलाई कसरी खोल्ने, कसरी सहमत राम्रो बनाउने। दोस्रो कुरा संवैधानिक कानुन न्यायाधीश अदालतमा पनि अहिले सुशासन छैन, भ्रष्टाचार छ भन्ने कुरा उठेको छ। अदालत स्वयंले प्रतिवेदन बनाएको छ, त्यसलाई लागू गर्न सकेका छैन। त्यसको मूल जड के भने न्यायाधीशको नियुक्ति नै गलत भयो भन्ने छ। लिन दिनुबाट न्यायाधीशको नियुक्ति, न्यायाधीशको नियुक्तिमा सरकारको प्रभावी संयन्त्र छ अथवा सरकारकै बढी 5 जना हुन्छन्, त्यसमा सरकारको प्रभाव बढी हुन्छ। त्यस कारण त्यसलाई पनि निष्पक्ष र तटस्थ हुने खालको नियुक्ति प्रक्रिया संविधानले रोकेको कहाँ छ, त्यसलाई कसरी मिलाउने हो, यो पनि संविधानको संशोधनको विषय छ। अर्को कुरा संवैधानिक अङ्ग, संवैधानिक अङ्ग किन चाहिन्छ? लिमिटेड गभर्मेन्टको प्रिन्सिपल भन्छ नि, हो त्यो अनुसार हो भने त्यो त निष्पक्ष हो। निर्वाचन आयोगको भूमिका होइन, प्रमुखको, महालेखा परीक्षक होइन, लोकसेवा आयोग, तपाईँको मानवाधिकार, यस्ताहरूमा सरकारको प्रभावी बढी भयो, संवैधानिक परिषदलाई पनि मिलाएर राख्नुपर्छ। अर्को कुरा त्यो त एउटा सरकारकै अङ्ग जस्तो भयो के, त्यसको जुन सिद्धान्तबाट संवैधानिक अङ्गहरू राख्नु पर्थ्यो त्यो भएको छैन, यो प्रश्न पनि उठेको छ। यसलाई पनि संशोधन गरेर ठिक ढङ्गले ल्याउनुपर्छ कि होइन, यस्ता कुराहरू छन्। यी राज्यका निर्देशक सिद्धान्तमा थुप्रै कुराहरू छन्। संविधानले समाजवाद उन्मुख भन्छ, अहिलेको सरकारले उदारवाद हाम्रो मुख्य नीति हो भन्छ। यो कतै म्याच खाएन कि? संविधानको प्रस्तावनामा नै भन्छ, प्रस्तावना त अत्यन्त महत्त्वपूर्ण पार्ट हो। त्यसले के भन्छ भने हाम्रो उद्देश्य भनेको हामी समाजवाद उन्मुखतिर हो, बाटो हाम्रो समाजवाद हो भन्छ। तर समाजवाद, तर भन्न समाजवाद भन्यो, 10 वर्षको अनुभवले जम्मै दलालवादतिर गयो। स्कुलहरू जम्मै दलालहरूको हातमा, अस्पतालहरू जम्मै दलालहरूको हातमा, वित्तीय संस्थाहरूले सबै चाहिँ उ गरेको होइन, उत्पादनमा जम्मै समाजवादतिर गएन नि। आखिर त्यसो गयो भने हामी त देखादेखि उदारवाद गर्ने भनेर अहिलेको सरकारले उदारवादको कुरा ल्याएको छ। हेर्नुहोस्, यो संविधानको लेखेको र यो कुरामा तारतम्यता मिल्छ कि मिल्दैन, यो कुरा पनि गम्भीर छलफलको विषय हो। त्यसकारण यो पार्ट। अब रह्यो कानुनको कुरा। ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू छन्। अप्पर कर्णाली हेर्नुहोस्, 2064 सालमा भर्खर शान्ति प्रक्रियामा आएको बेला, त्यो बेला चाहिँ नै एमओयु गराए। 5 वर्ष उत्पादन गर्छु भनेको त्यो जीएमआरलाई दिएको भएर त्यो चलेन। मैले नै त्यसलाई चाहिँ के भनेदेखि सर्वोच्च मुद्दा पर्यो, म पनि त्यसमा संलग्न थिएँ एउटा कानुनी अधिकारी। त्यो मुद्दा फैसला भयो। अब एक वर्ष नथप्नु भन्यो, आजका दिनसम्म त्यो त्यत्तिकै बसिराखेको छ। 20 वर्ष पुग्न लाग्यो। अपर कर्णालीलाई एक दिन प्रोजेक्ट आउने भने 4000 मेगावाट हुन्छ त्यसको। त्यो 4000 मेगावाट हुने हो भने कमसेकम हामी आत्मनिर्भर हुन्छौँ विद्युतमा। अहिलेको यस्तो क्राइसिस 5 वर्ष उत्पादनमा म उत्पादन गर्छु भनेर भनेको थियो, त्यो बेला 5 वर्ष उत्पादन गर्ने वालै थिएन, त्यसकारण मुद्दा पर्या हो। किनभने त्यसमा त्यो बेलाको सरकार र सरकारमा संलग्न अधिकांश सबै राजनीतिक दल, अधिकांश राजनीतिक दलहरूले त्यसबाट आर्थिक प्रभावमा परेका छन् र त्यसकारण त्यो रसरल्लो पर्यो। त्यस्ता अरू पनि थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू छन्। हेर्नुहोस् है, हो यस्ता किसिमका कुराहरूलाई अबको सरकारले प्राथमिकता दिएर कसरी त्यसलाई ठिक ढङ्गले अगाडि गर्ने, त्यहाँ बाधक केही कानुन पनि छन्, त्यो ती बाधक कानुनहरूलाई संशोधन गर्नुपर्छ। जस्तो ठेक्कापट्टा दिने, अहिले हेर्नुहोस् अहिले पनि कानुनमा छ, अस्ति अस्ति कुरा आएको थियो, अब धेरै बोल्नेलाई बिड हाल्ने हुन्छ नि, त्यो मात्रै होइन, जसले राम्रो गर्छ त्यसलाई दिनुपर्छ। अहिले कानुनमा पनि छ नि, त्यो छ नि। तर के गर्छन् भनेपछि खाने बेला घुस खान्छन्, डराउँछन् र के भनेपछि एउटाले घटी बोल्या छ, घटी बोल्यालाई नदिएर बढी बोल्यालाई दियो भने त डाइरेक्ट देखादेखि घुस खाएको हो नि। हो, त्यसकारण गुणस्तरको काम नगरे पनि बढी बोलेको जसले कम बोल्छ नि त्यसलाई दिने, तर खाना चाहिँ खाइदिने, अथवा चाहिँ टेन्डर पनि चाहिँ के भने त्यही किसिमले गोप्य चोप्य तरिकाले मिलाउने। हो, यो किसिमको गलत नियत पनि हो, कहीँनिर कानुनको पनि समस्या छ यदि भने, जस्तो अब एकीकृत नहुने, जस्तो अहिले पनि बाटो एक ठाउँमा खन्ने होइन, 10 चोटि बाटो खनिएको छ, ढल बनाएको छ, पानीको फुट्या, यस्ता किसिमका सहर विकासका कुराहरूमा एकीकृत नहुने, हो यस्ता किसिमका बाधक कानुनहरू छन्, तिनलाई पनि संशोधन गर्दै जाने। त्यसकारण अब र सबभन्दा ठुलो चुनौती भनेको के हो भनेपछि जनताको अपेक्षा ठुलो छ। विगतमा पनि त्यही हो नि, केही नभए त होइन नि, विगतमा त अपेक्षा ठुलो हुन्छ, म यो पनि गराइन्छु चुनावमा, ऊ पनि गराइन्छु, सारा गराइन्छु भन्ने, गर्ने बेला केही त गर्ने, त्यसले त पुग्दैन नि। अहिलेको सरकारमा पनि हाम्रो अपेक्षा बढी छ। यो कुरालाई पनि सरकारले ठिक ढङ्गले काम गर्दै विश्वास जित्दै म यतिसम्म गर्छु, यतिसम्म गर्दै जान्छु भनेर विश्वासलाई जनतामा एउटा किसिमको सम्प्रेषण गर्ने। हेर्नुहोस् है, एउटा त्यो आर्थिक मन्दी समस्या छ हेर्नुहोस् होइन, रेमिटेन्समा हामी भर परेका छौँ। यी कुराहरूलाई पनि जनतालाई सुसूचित गर्दै जानुपर्छ वास्तवमा हेर्नुहोस् है। र अर्को कुरा के भने ऋण पनि त्यत्तिकै छ, विकासका कुराहरू अगाडि बढ्न सकिराखेका छैन, गरिबी बढ्दो छ। यी यावत विषयहरूलाई ठिक ढङ्गले अगाडि बढ्नुपर्छ। यो सरकारको सम्भावना चुनौती यही हुन्, यसले अगाडि यो बढ्नुपर्छ। र नियुक्तिका बारेमा पनि अब विगतका नियुक्तिहरू गलत भएका छन्, ठिक ढङ्गले गर्नुपर्छ। नियत ठिक भयो भने ठिक हुन्छ। हेर्नुहोस्, अहिलेको प्रधानमन्त्री मात्रै स्ट्रङ भएर म घुस खान्न, घुस खान दिन्न भन्ने प्रण गर्यो भने उसको गृहमन्त्री, उसका मन्त्रीले घुस खानै सक्दैन। जब उसको गृहमन्त्रीले घुस खाँदैन भने आइजिपीले उसँग घुस मागेर एउटा प्रहरीलाई अलि हुने खाने ठाउँमा सरुवा गर्ने उसले हिम्मतै गर्दैन। जब त्यो च्यानल तलसम्म जान्छ, सानोतिनो त हुन्छन्, त्यो हुने कुरा त्यसलाई कन्ट्रोल हुन्छ, तर मेन रूपमै मूल सुक्यो भने धेरै हदसम्म कन्ट्रोल हुन्छ। हेर्नुहोस्, नीति बनाउने ठाउँमा नै भ्रष्टाचार रोकियो भने धेरै हदसम्म कन्ट्रोल हुन्छ। हेर्नुहोस्, जब नियतै ठिक भएन, त्यस कारण अहिलेको सरकार प्रमुखको नियत ठिक भयो भने र ठिक ढङ्गले अगाडि बढ्यो भने हुन्छ। र जहाँसम्म तपाईँले प्रश्न पनि ल्याउनु होला, अघि नै कुरा पनि उठाए, म यो कुरा भनिहाल्छु। कुनै एउटा मन्त्रीको अहिलेको पोखराको त्यो जमिन भयो, त्यो ठुलो कुरा होइन, हुनसक्छ कसैले व्यापार गर्छन्, कसैले के गर्छन्। विगतको राजनीतिमा म पनि विगतको एउटा भूमिगत कालको अनुभवबाटै आएको मान्छे। त्यो बेला दलहरूमा एउटा बहस हुन्थ्यो, नेपाली काङ्ग्रेसमा पनि भूमिगत थियो, त्यो बेला पनि हुन्थ्यो, एमालेमा पनि थियो, माओवादी सबैमा हुन्थ्यो। के बहस हुन्थ्यो भने पार्टीका कार्यकर्ताहरू डब्लुटी भन्ने हुन्थ्यो, होल टाइमर, पूर्णकालीन हुनुपर्छ, अथवा पार्ट टाइमर, आधा काम गर्ने आधा चाहिने पार्टीमा आधा गर्ने हुन्छ, कोही चाहिने फुल्ली आफ्नो व्यवसाय गर्ने भोट दिन। त्यस कारण त्यो बहस के हुन्थ्यो भनेपछि डब्लुटी पूर्णकालीन हुनु राम्रो कि नहुनु राम्रो, यो ठुलो बहस थियो। हुनु राम्रो, त्यसको पक्षबाट के कुरा हुन्थ्यो भनेपछि पूर्णकालीन भयो भने घुस खाँदैन नि, उसको सम्पत्ति हुँदैन, सम्पत्ति सबै पार्टीकरण गर्ने, आफ्नो सम्पत्ति केही नहुने। र मलाई पनि सुरुमा त्यस्तो लाग्यो, मैले पनि धेरै ठाउँमा त्यो बोलेँ हो नि, हेर्नु है, फलान फलान नेताहरूको सम्पत्ति छैन, पूर्णकालीन पार्टीको मान्छे हो, यसको आफ्नो घर छैन, सबै पार्टीलाई दिइसक्यो, यसले कुनै भ्रष्टाचार गर्यो भने त यसको नाउँमा घर जग्गा भनेर देखिहाल्छ नि, समातिहालिन्छ नि, हुन्छ। तर अहिले त उनै मान्छेका नाउँमा बढी बढी सम्पत्ति देखियो, म त गलत रहेछु जस्तो लाग्यो। हेर्नुहोस् है, मैले पढेको छु कुनै कुनै देशमा यस्तो देश छ जहाँ संसदका सांसदहरू हुन्छ नि चुनेर आउने, तिनीहरू अन्त जागिर खान्छन् र सांसद पनि हुन्छन्। जागिरमा बिदा लिन्छन् मिटिङको बेला वा टाइम मिलाउँछन् र संसदको मिटिङ राख्छन्। ऊ एउटा कम्पनीको सिइओ हुनसक्छ, ऊ एउटा कुनै ठाउँमा जागिर खान सक्छ, तर ऊ सांसद छ। त्यस्ता देशहरू पनि छन् दुनियाँमा। त्यो पूर्णकालीन होइन, आफ्नै व्यापार गर्छ, व्यवसाय गर्छ, सेवा गर्छ राष्ट्रको, ऊ चाहिँ सांसद हुन्छ। मन्त्री छुट्टैलाई, मन्त्री त पूर्णकालीन हुने भयो होइन, उनीहरू तलब लिँदैन ती सांसदहरूले, किनभने त्यो त सरकार नीति बनाउने ठाउँमा त्यो किन चाहियो धेरै। यस्ता पनि छन्, नभए होइन। त्यस कारण अहिले पछिल्लो चरणमा आउँदाखेरि हामी जब समाजवाद अथवा उदारवाद, अहिलेको पिपिपी भन्यौँ, अहिलेको नेपालको सन्दर्भमा त कुनै कम्युनिस्ट शासन पनि होइन यो, र कुनै चाहिने उच्चतम पुँजीवाद अथवा त्यो चाहिँ मात्रै पनि होइन, मिक्स किसिमको राजनीतिक पद्धति अहिले हामीले अवलम्बन गरेको स्थिति छ भने यो बेला त नेताहरू पूर्णकालीन भएको मिल्दो रहन्छ भन्ने कुरा अहिलेको देखायो। नेताहरूले पनि कोही खानु त पर्यो हो, नेतालाई तलब दिने व्यवस्था छ गरेको छ भने उसले कर तिर्नु पर्यो, तोक्यो गर्नु पर्यो, तलब खान्छ। तलब छैन यदि कुनैको पेसा छैन भने उसको सम्पत्ति जाँच हुनुपर्छ र उसले कहाँबाट ल्याए सम्पत्ति त्यो देखाउनुपर्छ, कर तिरेको देखाउनुपर्छ, त्यो देखाउनै पर्छ वास्तवमा। त्यसकारण कुनै मन्त्रीले कुनै केले व्यवसाय गर्यो, जग्गा लियो, किन्यो, उसको सम्पत्ति कति छ, कर योग्य छ, कानुन बमोजिम छ, त्यो आपत्ति अहिलेको व्यवस्थामा है त्यो आपत्तिजनक होइन, तर उसले सही हो मेरो भन्ने चाहिँ देखाउनु पर्ने हुन्छ। अब अघि तपाईँले अलिकति त्यो एकजना कलाकारको बारेमा सोध्नु, त्यो कुरा पनि अलिकति राखिदिन्छु, किनभने अब छुट्टै के प्रश्न आउनु पऱ्यो म राखिदिन्छु। कानुन सबभन्दा अहिलेको सरकार चुनौती हो, रुल अफ ल भन्छौँ हामी। यो कण्ठ गर्ने मात्रै गायत्री मन्त्र मात्रै हो, रुल अफ ल कसैले गर्ने होइन। रुल अफ ल त्यो ल बनाउनेले पनि गरेनन्, लको कार्यान्वयन गर्ने निकाय सरकार हो, सरकारले पनि गरेन। सरकारले आफ्नो अङ्गहरू बनाएको छ, उसको सरकारको हात बल भनेको सुरक्षा निकाय हो, त्यसले पनि गरेन। त्यसले पनि किन गर्ने, माथिबाट नगरेपछि उसले मात्रै किन गर्ने होइन। त्यसकारण त्यो कानुनको परिपालना गर्नु अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। उदाहरणको लागि एउटाले लागु औषध एउटा प्रहरीले समात्यो, प्रहरीलाई सूचना आयो लागु औषधको मान्छे समात्यो। समात्ने बित्तिकै त्यो लागु औषध रहेछ, ब्राउन सुगर रहेछ, ठुलै मात्रामा रहेछ, त्यसलाई अब कारवाही गर्ने प्रचार प्रसार गरियो, मिडियामा आयो, यहाँ लेखेर के के फोटो सोटो खिच्छन्, अनेक गर्छन्, कारवाही चलाए, सारा गरे हेर्नुहोस् है, सारा गरे हेर्नुहोस्, त्यो मान्छे चलाक थियो, त्यो अपराधी पनि चलाक हुन्छ नि, फेरि धेरै चलाक, पुलिसलाई पनि ठिक पारिदिन्छ उसले, वकिललाई पनि ठिक पारिदिन्छ उसले, सबैलाई ढाँटिदिन्छ, छलिदिन्छ। अनि उसले पनि वकिल राख्नु त पाउने भयो, एउटा वकिल राख्यो, वकिलले कहाँनिर यो उल्लङ्घन गरेको छ, लको पालना कहाँ गरेको छ, त्यो केलाई केलाई हेर्छ। सबभन्दा पहिलो कुरो बरामदी मुचुल्कामा उसको आँखा जान्छ। बरामदी मुचुल्का कानुन विपरीत बनाइदिएछ भने त्यसलाई उन्मुक्ति पाउँथ्यो, पछि कानुनले ए त्यो पनि हुँदैन, बरामदी मुचुल्का राख्नु पनि साँच्ची नै त्यसलाई पनि, किनभने त्यो धेरै गर्दै गल्ती गर्दै आयो, त्यो पनि मिलायो। त्यति हुँदा हुँदै पनि विभिन्न किसिमका गल्ती कमजोरी गरिदिने, 25 दिनमा गर्नुपर्ने कहीँनिर एक दिन झुक्क्याएर 26 27 दिनमा मुद्दा दर्ता गरिदिने। भन्नुहोस् न, अब अदालतका मान्छे पनि झुक्किन्छन्, कैयन छ त्यस्तो अनुसन्धान गर्दाखेरि म्याथ थप हुन्छ, म्याथ थप्न ग्याप गरिदिने, लेख्नुपर्ने हुन्छ बयानमा अलिकति तलमाथि पारिदिने, अपराधी हुन्छ। यस्तै किसिमका लुप होलबाट त्यो मान्छे छुट्न सक्छ, किनभने कानुन हेर्छ अदालत न्यायालयले, किनभने कानुन त कानुन हुबहु पालना गर्नुपर्छ भन्ने हुन्छ। अब अदालतले कानुन त उल्लङ्घन गरेकै हो, अपराधी अपराधी हो, त्यस कारण यो यसलाई कानुनको उल्लङ्घन गरे पनि यसलाई माफी, यसलाई चाहिँ ठिकै छ हालेको, त्यस्तो भन्न मिल्दैन। अदालतले त कानुनै हेर्छ। त्यसकारण यो कलाकारको सन्दर्भमा पनि कानुन हेर्नुपर्ने हुन्छ, अरू अरू कुरा होइन। एउटा मैले यस्तो थुप्रै अभ्यास गरेको छु, मैले एउटा कुनै कसुरमा एउटा मान्छे पक्राउ परेको हुन्छ, त्यो कसुरमा अनुसन्धान गर्दा गर्दा त्यो मान्छे त्यसमा देखिएन कसुरदार, तर त्यो मान्छे रिस उठेको छ, त्यसलाई थुन्नै परेन, अर्को बिचैमा अर्को कसुर ल्याएर मुद्दा चलाएर अनुसन्धान गरेर आइन्छ। तर कोर्टले त्यस्तो मानेन। पछि कोर्टले के भन्यो भने तिमीले पछिको अनुसन्धान त सही देखिनु पर्यो, होइन भने पहिलाको अनुसन्धानमा तिमीले चाहिँ यसलाई सही गलत देखेनौ, अब यही बिचमा यसलाई जसरी पनि थुन्नुपर्छ भनेर मालाफाइड इन्टेन्सनबाट अर्को केस सुरु गर्यौ र अर्को केसमा तिमीले चाहिँ मुद्दा लगायौ। जस्तो उदाहरणको लागि कुनैमा चाहिँ के भनेदेखि लागु औषध अथवा कुनै पक्राउ गर्यो, त्यो देखिएन होइन, दुई चारजना मान्छे राख्यो, अर्को केही गरेर एउटा सङ्गठित अपराध पनि थपिदियो अथवा केही गरिदियो भने कोर्टले त्यस्तो मान्दैन। कानुनले जे तोकेको छ, जति दिन अनुसन्धानको लागि भनेको छ, जुन बेला त्यो कुरा अदालतमा भोलि देखेन भने त्यो मान्छेले उन्मुक्ति पाउँछ।
त्यो नै उन्मुक्ति पाउने भनेको त वकिलको लागि मात्रै उसले फिस त पाउला, तर त्यस्तो मान्छेले उन्मुक्ति वकिलको लागि राम्रो हो र त्यो होइन नि। त्यो पेसा गर्नुको मतलब अपराधीलाई जोगाएर वकालत गर्ने त होइन नि। सबैको उद्देश्य समाजमा शान्ति व्यवस्था गर्ने हो। पुलिसको पनि त्यही उद्देश्य, वकिलको पनि त्यही, न्यायाधीशको पनि त्यही, सबैको एउटै उद्देश्य हो, अपराधीले सजाय पाउनुपर्छ, मान्छे निरपराधी चाहिँ के भनेदेखि उन पाउनु हुँदैन भन्ने हो नि त। हो, कानुनको उल्लङ्घन गर्ने जुन प्रवृत्ति हुन्छ त्यो प्रवृत्तिलाई अदालतले मान्दैन। तर अदालत पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि गलत प्रभाव पनि पर्न पनि सक्छ। अदालत पर्दैन र पर्छ, मान्छे हो त्यो पनि। र अदालतले कहिलेकाहीँ नजानेर पनि उसले, उसको पनि त दिमागै हो, उसले पनि त अहिले त झन् नियुक्ति दस्तारी आफ्नो झोले झाम्टे मान्छेहरू न्यायाधीश नियुक्ति गरेर उसले पनि त राम्रोसँग फैसला नगर्न सक्छ नि गलत मान्छे पऱ्यो भने। त्यस कारण त सही मान्छे न्यायाधीशमा नियुक्ति हुनुपर्छ भन्ने हो नि त, सही मान्छे सुरक्षा निकायमा नियुक्ति हुनुपर्छ भन्ने हो नि, सही मान्छे कुटनीतिमा, सही मान्छे संवैधानिक अङ्गमा, सबै ठाउँमा एप्रोप्रिएट राम्रो मान्छे, योग्य मान्छे, कानुनले ठिक भनेको मान्छे मात्रै नियुक्ति हुनुपर्छ भन्ने कारण त्यस कारण हो। त्यसैले गर्दाखेरि कानुनको परिपालना गर्नुपर्छ, पूर्वाग्रही भएर अनुसन्धान गर्न हुँदैन। बिचैमा अर्को कुनै चाहिने फेक कसुर लाएर अनुसन्धान गरेर मुद्दा चलाउनु ठिक हुँदैन। यो भित्र पऱ्यो भने पऱ्यो, परेन भने फेरि कङ्क्रिट गरेर मलाई सोध्नुहोस्, त्यसपछि छलफल गरौँ। यति मेरो कुरा हो।
हस्, केही छ त? छैन होला।
केही छ भने राख्नु।
केही छ त साथी हो? केही छ भने भनौँ।
धन्यवाद।
ल।